हेलो दर्शन, म पंकज, मधेसको छोरा, पहाडको नाति। आज फेरि प्रस्तुत भएको छु बाबु मुटु च्यानल मार्फत। अब तिमीले कहिले यो सोच्या हौ कि यस्तो पनि कोही व्यक्ति हुन सक्छ जसले चाहिँ धर्म, समाज, सबै इन्स्टिट्युसनलाई चुनौती दियोस्? एक यस्ता व्यक्ति जसलाई कैयौँले त भगवान नै मान्थे भने कतिले ठुलो धोकेबाज पनि भन्थे, अझै भन्छन्। तैपनि अझै करोडौँ व्यक्तिहरूलाई प्रेरणा चाहिँ दिन्छ यस व्यक्तिको विचारहरूले, अनि सँगसँगै उत्तिकै व्यक्तिहरूलाई रिस पनि उठाउँछ। ल त आज चाहिँ हामीले यही विवादास्पद दार्शनिकको जीवनको चर्चा गर्नेछौँ। भगवान श्री रजनीश, यिनलाई चाहिँ संसारले ओशोको नामले पनि चिन्थे। ओशो अब यस्तो एउटा नाम हो जसलाई जुन सुने पछाडि चाहिँ कि त मनमा भयङ्कर श्रद्धा नै आउँछ कि त घृणा, तर नामै नसुन्ने चाहिँ बिरलै भेटिन्छन्। अब आज हामीले मध्य प्रदेशको भारतको एउटा सानो गाउँमा जन्मेका चन्द्रमोहन जैन कसरी संसारका लागि ओशो बन्न पुगे, उनको शिक्षा के थियो, ध्यानको पद्धति के थियो जुन उहाँले सिकाउनुहुन्थ्यो, र विवादहरू के कस्ता विवादहरूमा पर्नुभयो त्यसका बारेमा नि आज चर्चा गर्नेछौँ। अब अलिक खुल्ला दिमागले सुन्नु, डोन्ट जज। पहिलो chapter, a rebel is born. हुने बिरुवाको चिल्लो पात भने झैँ बाल्यकालको बदमासी, चकचकेपन, चञ्चलपनले नै भविष्यको क्रान्तिको सङ्केत दिइरहेको थियो। कता त मध्य प्रदेश भारतको मुटुको एक सुन्दर गाउँ कुचवारा। 11 दिसम्बर 1931 मा यस गाउँमा ओशोको जन्म भयो। अब ओशोको जन्म चाहिँ भएन क्यारे यतिखेर, एउटा साधारण जैन परिवारमा एउटा बच्चा चाहिँ जन्मियो जसको नाम चाहिँ चन्द्रमोहन जैन राखे। अब परिवार साधारण भए नि यो बच्चा चाहिँ अवश्य पनि साधारण चाहिँ थिएन। उसको आँखामा एउटा विशेष चमक थियो, एउटा यस्तो खालको गहिरोपन थियो जुन चाहिँ उसको उमेरभन्दा निकै नै मच्योर्ड थियो। अब यस बालकको बाल्यकाल पनि विशिष्ट नै थियो, साधारण चाहिँ थिएन। बच्चैदेखि नै विद्रोही किसिमको, समाजको कुनै पनि नियमलाई बिना पूर्ण जानकारी, बिना टेस्ट गरिकन मान्दैनथे। अब हुर्किन पनि आफ्नो नानी घरमा, मामा घरमा, आफ्नो नानीको निरीक्षणमा, हजुरआमाको निरीक्षणमा हुर्किए, आमाको आमा। अब मामा घरमा त ढुक्क साथ जे पनि गर्न पाउने भयो, कोहीले केही भन्ने भएन। यस्तै नै छ चलन चल्ती अझै पनि। त्यस कारणले पनि होला पूर्ण रूपले फ्री भएर जिउन पाए, हुर्किन पाए। त्यसै कारणले होला उनी कुनै पनि कुरालाई झट्ट यत्तिकै मान्दैनथे। त्यो अब वर्षौँदेखि मानिरहेको चिज किन नहोस्, उहाँको प्रियजनले नै भनेको चिज किन नहोस्, हरेक कुराको एउटै प्रश्न, किन, किन त अनि यो किन यस्तो छ त अनि यस्तो किन भयो त अनि। सानै उमेरदेखि यस्ता यस्ता काम गर्थे जुन चाहिँ समाजले अब पागलपन नै भन्ला, तर चन्द्रमोहनका लागि चाहिँ सत्यलाई जान्ने प्रयोग थिए ती प्रश्नहरू। अब जस्तै उहाँ चाहिँ सानै उमेरमा राति श्मशान घाटमा बस्थे, केवल यो जान्नका निम्ति कि साँच्चीकै भूत हुन्छन् त, अथवा घन्टौँ नदी किनार बसेर पानीको प्रवाहलाई हेरिराख्थे, केवल यो बुझ्नका लागि कि जीवनको प्रवाह चाहिँ के हो। अब एकपटक के भयो भने उहाँको गाउँमा एउटा नदी थियो जुन चाहिँ बर्खाको समयमा चाहिँ बाढी आउँथ्यो।
नदीमाथि बनेको पुल नै यति अग्लो थियो कि मानिसहरू त्यो पुलबाट मुनि हेर्न समेत डराउँथे। चन्द्रमोहनले चाहिँ एक दिन आफ्ना साथीहरूसँग यही बाजी थापे कि म चाहिँ यो पुलबाट तल खोलामा हाम फाल्छु। सबले उनलाई पागल भन्यो, तर अवश्य उहाँ मान्नु भएन। स्वाट्ट माथि पुलमा पुगेर झ्वाट्टै हाम फाल्दैछन् अनि केही बेरसम्म बाहिर नै आएनन्। सबै साथीहरूले ल यो गयो, सकियो, मर्यो, बग्यो सोचे, तर चन्द्रमोहन चाहिँ तैरेर किनारमा पुगिसकेको रहेछ। पछि अब साथीहरूले सोद्धा, ओए तँलाई डर लागेन? जवाब के आयो भने, लौ डर हो चाहिँ के, त्यही त बुझ्न खोजेको। मृत्युको सामना नै नगरेसम्म जीवनको बारेमा पत्ता कसरी लाग्छ त? अब अवश्य पनि यी घटनाहरू बाल्यकालको ख्याल ठट्टा मात्रै नभइकन भविष्यमा एउटा ठुलो दार्शनिकको आगमनको सङ्केत थियो। एउटा यस्तो दार्शनिक जो चाहिँ किताबका माध्यमबाट होइन कि अनुभवका माध्यमबाट सत्यलाई खोज्ने प्रयास गर्दै थियो। अब घरमा मात्रै नभइकन स्कुलमा पनि उहाँको हावभाव यस्तै खालको थियो। उहाँले शिक्षकहरूसँग यस्ता यस्ता किसिमका प्रश्नहरू गर्नुहुन्थ्यो जसको उत्तर पनि प्राय ती शिक्षकहरूसँग हुन्थेन। चन्द्रमोहनले चाहिँ पारम्परिक शिक्षा प्रणालीलाई जेल सरह मान्थे, जसले व्यक्तिको मौलिकतालाई, इन्डिभिजुअलिटीलाई समाप्त पारिदिन्छ अनि मनुष्यलाई एउटा भिड, एउटा हुल, एउटा समूहको भाग मात्रै सीमित गरिदिन्छ। चन्द्रमोहनका अनुसार चाहिँ स्कुलले हामीलाई जानकारी मात्रै दिन्छ, ज्ञान चाहिँ दिँदैन। नलेज दिन्छ, विजडम दिन सक्दैन। जानकारी चाहिँ सदा उधारो हुन्छ, ऋण, डेप्ट, तर ज्ञान चाहिँ स्वयंको अनुभव। त्यसकारण पटक पटक शिक्षकहरूलाई चुनौती दिन्थे, बहस गर्थे, वाद विवाद हुन्थ्यो अनि क्लासबाट बाहिर निष्कासित हुन्थे। तर उहाँलाई यसको बालै थिएन। चन्द्रमोहनका अनुसार चाहिँ असल शिक्षा चाहिँ प्रकृतिबाट नै हो पाउने, बन्द कोठा जेलमा चाहिँ पाइन्न। अब अरू व्यक्तिहरूले, समाजले त के बुझोस्, उहाँका आफ्ना आमा बुवाले चाहिँ पनि खासै उहाँलाई बुझ्न सकेका थिएनन्। तर चन्द्रमोहनलाई पनि के बाल, आफ्नै धुनमा मस्त, आफ्नै खोजमा व्यस्त। चन्द्रमोहन घन्टौँ एक ठाउँमा बस्दिन सक्थ्यो, आफ्नो ध्यानमा केन्द्रित भएर, आफ्नो सास प्रवासमा ध्यान पुर्याएर। अनि यही नै ती बिउहरू थिए जुन चाहिँ पछि गएर ओशोका सक्रिय ध्यानका रूपमा अङ्कुरित भए। उनको विद्रोह चाहिँ केवल शिक्षा प्रणाली र सामाजिक अन्धविश्वाससम्म मात्र सीमित थिएन, तर उहाँले धर्मका ठेकेदारहरूलाई पनि चुनौती दिन्थे। जैन परिवारमा जन्मिँदा पनि कहिले पनि जैन परिवारका मान्यताहरूलाई, जुन चाहिँ निकै नै कट्टर, निकै नै कठोर हुन्छन्, आँखा चिम्म गरी मानेनन्। ऊ मन्दिर त जान्थे परिवारसँग, तर पूजा गर्नलाई, भगवानको प्रार्थना गर्नका निम्ति होइन कि यो पत्ता लगाउन कि त्यहाँ अरू व्यक्तिहरू के गरिरहेछन् र किन गरिरहेका छन् होला। प्रत्येक हरेक धार्मिक अनुष्ठानमाथि उहाँको प्रश्न उठ्थ्यो। अब यदि भगवान चारैतिर छ भने त्यसलाई खोज्नलाई मन्दिर किन जानु पर्यो त? सत्य यदि भित्रै छ भने बाहिर किन खोजिरहेको? चन्द्रमोहनका यस्ता प्रश्नहरू रूढिवादी समाजलाई घोच्थ्यो। तर चन्द्रमोहनलाई के बाल, ऊ सत्यको खोजमा थियो अनि त्यस खोजमा कुनै पनि किसिमको परम्परालाई, मान्यतालाई उसले बाधा बन्न चाहिँ दिन सक्थेन। It was not a risk worth taking. बाल्यकालदेखि नै यति चाहिँ स्पष्ट थियो कि यो बालक चाहिँ यस संसारमा कुनै बनिसकेको, बनाएर थाँती राखेको बाटोमा हिँड्नका लागि चाहिँ आएको छैन। यसले आफ्नो बाटो आफै बनाउँछ। अब त्यस मार्गमा काँडा नै किन ओछ्याइएको नहोस्, तर त्यो बाटो चाहिँ उसले स्वयं नै छानेको चाहिँ हुनु पर्यो। अब यस्तो खालको बालक स्कुलमा कसरी टिक्थ्यो त? त्यसकारण अब यात्रा कसरी सुरु भयो त, ज्ञान कसरी प्राप्त भयो त, त्यो बारे अर्को अध्यायमा चर्चा गरौँ। च्याप्टर 2, ज्ञानको खोज र सम्बोधिको क्षण। अब सानै उमेरदेखि प्रश्नहरूले भरिएका चन्द्रमोहन अब जवान भइसकेका थिए। उसको ज्ञानको प्यास चाहिँ अझै तीव्र भइसकेको थियो। चन्द्रमोहनले चाहिँ दर्शन शास्त्रको अध्ययनका लागि कलेजमा भर्ना पनि लिइसकेका थिए। सायद आफ्ना प्रश्नहरूको उत्तर यहाँ पाइन्छ जस्तो लाग्यो होला, किनभने यहीँ नै संसारका सबै महान दार्शनिकहरूको अध्ययन गर्ने अवसर प्राप्त भयो। सुक्रातदेखि सार्त्रसम्म, क्राइस्टदेखि कृष्णसम्म, हरेक धर्म, पूर्व पश्चिमका दार्शनिक सब, जे जे पढ्न सक्थे सब, वेद, कुरान, बाइबल, धम्मपद केही पनि बाँकी राखेनन्। अब छात्र पनि प्रतिभाशाली नै थिए। वाद विवादमा त कसैले जित्नै सक्थेन चन्द्रमोहनलाई। उनका तर्कहरू यस्ता तिखा, यस्ता तीव्र हुन्थे कि सबै प्रोफेसरहरू पनि निकै प्रभावित थिए। तर चन्द्रमोहन आफू चाहिँ जति धेरै पढ्थे त्यति नै झन बेसी आतुरता बढ्थ्यो, त्यति धेरै बेसी एङ्सियस हुन्थे। बिस्तारै बुझ्दै थिए चन्द्रमोहनले कि यो सबै चाहिँ उधारकै ज्ञान हो, केवल शब्दको जाल मात्रै हो, ठ्याक्कै सत्य चाहिँ यो हुनै सक्दैन। सत्यका वरिपरि लेखिएका कुराहरू चाहिँ होलान्, गफहरू। अब कोही तिर्खा लागेको व्यक्तिलाई पानीका विषयमा 20वटा किताब दिनुहोस्, अब 20वटै किताब अध्ययन गर्दा पनि उसको प्यास चाहिँ, उसको तिर्खा चाहिँ पानी सेवन गरेपछि, पानी पिएपछि मात्रै त होला मेटिने। त्यसै गरी चन्द्रमोहन पनि पानी खोजिरहेका थिए, अर्थात् सत्यलाई चिन्न मात्रै होइन कि जिउन चाहन्थे। अनि त्यसकारण अध्ययन गर्न र लेख्न च्वाट्टै छोडिदिए अनि आफ्नो सम्पूर्ण समय ध्यानमाथि केन्द्रित गरे। चन्द्रमोहन कति हो कति दिनसम्म चाहिँ केही नखाइकन, केही नपिइकन, नसुतिकन ध्यान मात्रै गरिराख्थे। चन्द्रमोहन चाहिँ आफ्ना शरीर र आफ्ना मनका सीमाहरूलाई तोड्न चाहन्थे, त्यसका पार पुग्न चाहन्थे। सबै टेक्निकहरू, त्यो सबै साधनहरू प्रयोग गर्दै थिए जसबाट चाहिँ चेतनाका पर पुग्न सकियोस्। अब अवश्य पनि यो निकै नै पीडादायी र एक्लो यात्रा थियो। कोही गुरु पनि थिएन, कोही मार्गदर्शक पनि थिएन उनको। उनले आफ्नो बाटो आफै खन्थे अनि त्यसमाथि आफै हिँड्थे। अनि यस प्रक्रियामा चाहिँ चन्द्रमोहनले मृत्युलाई निकै नजिकबाट धेरै पटक अनुभव गर्नु पर्यो। अब चन्द्रमोहनको शरीर निकै नै कमजोर भइसक्दा पनि सङ्कल्प चाहिँ दृढ नै थियो, किनभने चन्द्रमोहनलाई थाहा थियो कि जे कुराको, जसको खोजीमा ऊ लागेका छन् त्यो चाहिँ कुनै सामान्य चिज चाहिँ होइन, अस्तित्वकै सबैभन्दा मुख्य रहस्य हो। अब यस यात्रामा आध्यात्मिक अनुभवहरू चाहिँ भए निकै धेरै, फरक फरक किसिमका, अद्भुत अद्भुत प्रकारका, तर कुनै पनि अनुभवमा चाहिँ रोकिएन, किनभने चन्द्रमोहनलाई यो थाहा थियो कि गन्तव्य चाहिँ यी होइनन्, यी चाहिँ गन्तव्यसम्म पुग्ने चरणहरू मात्रै हुन्, फेजहरू मात्रै हुन्। चन्द्रमोहन चाहिँ त्यो शून्यसम्म पुग्न चाहन्थे जहाँ केही पनि बाँकी रहँदैन, केवल विटनेस बाँकी रहन्छ, केवल अनुभव गर्ने मात्रै बाँकी रहन्छ।
अनि 21 मार्च 1953 का राति जबलपुरको भम्बरताल पार्कमा एक वृक्षमुनि ध्यान गरिरहेका चन्द्रमोहन, जो 7 दिनदेखि सुतेका थिएनन् र एउटा गहिरो मानसिक सङ्घर्ष गरिरहेका थिए। पागल नै हुन्छु कि भन्ने लागिरहेको थियो चन्द्रमोहनलाई। सत्यलाई पाउने आफ्नो सबै प्रयासहरू त्यागिसकेका थिए चन्द्रमोहनले। पूर्ण रूपले हारिसकेका थिए, थाकिसकेका थिए। अनि ठ्याक्कै त्यस बेला जब पूर्ण रूपले आफ्नो हार स्वीकार गरे, आफ्नो पराजय कबुल गरे, आफ्नो मलाई, आफ्नो अहमलाई त्यागे, त्यतिखेर त्यो घटना घट्यो जसलाई चाहिँ अब थाहा पाउनेहरूले, जान्नेहरूले चाहिँ आत्मज्ञान, सम्बोधी, बुद्धत्वका नामले चिन्छन्। अचानक के महसुस भयो भने भित्र सबै थोक छरिए, एउटा ठुलो विशाल तीव्र ऊर्जाको विस्फोट भयो अनि अन्धकार भन्ने केही बाँकी नै रहेन। आँखा खोल्दा नै उज्यालो, आँखा बन्द गर्दा नै उज्यालो, जबकि रातिको समय थियो। चन्द्रमोहन शून्य त भए, तर यो शून्य खाली रित्तो चाहिँ थिएन। यो चाहिँ परम आनन्द र प्रकाशले चाहिँ भरिएको थियो। चन्द्रमोहन अब शरीर रहेनन्, मन पनि रहेनन्, तर यस सम्पूर्ण एक्जिस्टेन्ससँग, अस्तित्वसँग एक भए। वृक्ष, चन्द्रमा, तारा, नदी, आकाश सबै उनकै भाग। म चाहिँ मेटिसकेको थियो, केवल छ बाँकी थियो। अनि ठ्याक्कै यस एक क्षणमा चाहिँ उहाँको सबै प्रश्नहरूको उत्तर अथवा भनौँ सबै प्रश्नहरू बिलाए, नष्ट भए। अनि त्यस रात्रि पछाडि चन्द्रमोहन चन्द्रमोहन रहेनन्। शरीर त्यही थियो, तर भित्र पूर्ण रूपले चेन्ज भइसकेका थिए। चम्किलो आँखा र त्यस आँखामा यस्तो गहिरो शान्ति जो यस संसारको चाहिँ पक्कै पनि थिएन। हिँड्दा बोल्दा प्रत्येक हावभावमा एक किसिमको ग्रेस, नाजुकता, स्थिरता। उनले त्यो कुरा प्राप्त गरिसकेका थिए जसलाई चाहिँ बुद्धले निर्वाण भन्नुभयो, महावीरले कैवल्य भन्नुभयो अनि कृष्णले मोक्ष भन्नुभयो। त्यो पनि मात्र 21 वर्षको उमेरमा। त्यसै कारणले होला सायद ठ्याक्कै बोली पनि हालेनन्। निकै धेरै वर्षसम्म चाहिँ चुप लागे, जबसम्म त्यो अनुभव भित्र अझै गहिरो र स्थापित भएन तबसम्म चाहिँ उपदेश दिन चाहिँ सुरु गर्नु भएन। पहिला चाहिँ यो कन्फर्म गर्नुभयो कि त्यो अनुभव चाहिँ स्थायी थियो कि क्षणिक। आफ्नो पढाइ पनि सकाउनुभयो अनि दर्शनशास्त्रमा एमए पनि गर्नुभयो अनि भागलपुर विश्वविद्यालयमा प्रोफेसर पनि बन्नुभयो। अब विश्वविद्यालयमा छात्रहरूलाई त्यही नै पढाउँथे जुन किताबमा लेखेको छ, तर पढाउने तरिका चाहिँ भिन्न थियो, विशिष्ट थियो। उनी केवल जानकारी मात्रै दिँदैनथिए, छात्रहरूलाई सोच्नमा बाध्य बनाउँथे, प्रश्न गर्न सिकाउँथे। उनी चाहन्थे कि उनका छात्रहरूले पनि त्यो पत्ता लाउन् आफै, जे उनले पत्ता लगाए आफै। त्यसकारण उहाँ निकै लोकप्रिय पनि हुनुभयो। अरू कक्षाहरूबाट पनि फरक फरक संकायका विद्यार्थीहरू पनि, फरक फरक स्ट्रिमका विद्यार्थीहरू पनि आउन थाले ओशोका क्लास अटेन्ड गर्न। यतिखेर चाहिँ उहाँ एउटा प्रोफेसर मात्रै नभइकन सत्यका चुम्बक भइसक्नु भएको थियो, जसले चाहिँ फरक फरक किसिमका व्यक्तिहरूलाई आफूतिर तानिरहेको थियो। तर अब यो शान्ति धेरै बेरसम्म टिक्ने थिएन, धेरै समय बाँकी थिएन। यो भित्रको क्रान्ति बाहिर विस्फोटित हुन। यो सम्पूर्ण समाज संसार निन्द्रामा भएको देखिरहेका थिए उनले। धर्मका नियम, समाजका नियममा बाँधिएको छ सबै, अनि आफ्नो वास्तविकताबाट निकै टाढा। अब अति भइसकेको थियो। अब चाहिँ चुप लाएर बस्न सक्ने हालतमा थिएनन् चन्द्रमोहन। उनले चाहिँ अब निधो गरे कि यो सुतिरहेको संसार, सुतिरहेको नाटक गरिरहेको संसारलाई अब म उठाउँछु, बिउज्याउँछु, झकझक्याउँछु। अनि त्यसकारण प्रोफेसरको जागिर त्याग गरिदिनु भयो, छोडिदिनु भयो अनि भारतभरि घुमी घुमी प्रवचन दिन थाल्नुभयो। उनका प्रवचनहरू कुनै धार्मिक उपदेश चाहिँ थिएनन्, डाइरेक्ट सिधै मानिसको मुटु र मस्तिष्कमा घात पुर्याउँथ्यो। उनी सबै किसिमको स्थापित मान्यताहरूलाई चुनौती दिन्थे। अब त्यो धर्म होस्, राजनीति होस् अथवा परिवार नै होस्। उहाँले सबैलाई भन्नुहुन्थ्यो, कसैमाथि पनि विश्वास नगर, आफूमाथि पनि होइन। जबसम्म सत्य पत्ता लाग्दैन, सत्यको अनुभव हुँदैन, तबसम्म बाँकी सबै थोक झुटो हो। उनले समाजलाई एउटा नयाँ सपना दिनुभयो, एउटा यस्तो मनुष्यको सपना जसले जोर्बा जसरी यस संसारको आनन्द पनि लियोस् अनि बुद्ध जस्तै शान्त र जागरुक पनि होस्। तर अवश्य पनि यो यात्रा चाहिँ सजिलो चाहिँ थिएन। एउटा प्रोफेसरबाट भगवान बन्नुसम्मको यात्रा निकै नै कठिन थियो। कसरी उनले पुणेमा आफ्नो आध्यात्मिक आश्रम स्थापित गर्नुभयो, जुन संसारकै लागि नै एउटा उदाहरण बन्न पुग्यो। उनको दर्शनको त्यो मूल तत्त्व चाहिँ के थियो जसले लाखौँ मानिसको जिन्दगी नै बदलियो? यी सबैबारे चर्चा गर्नेछौँ अब अर्को च्याप्टरमा। अध्याय 3, आचार्यबाट भगवान। एक प्रोफेसरले संसारलाई चेतनाको नयाँ विज्ञान सिकाए। सम्बोधिका केही वर्ष पश्चात मौनमै रहेर भन्नुपर्ला एक प्रोफेसरको जीवन निर्वाह गर्दै गरेका ओशोले अब के फिल गरे कि आफूभित्र जुन यो ट्रेजर, जुन यो ढुकुटी छ, त्यो चाहिँ यस संसारसँग बाँड्नु पर्यो। अनि त्यसकारण आफ्नो सुरक्षित जागिर त्यागेर एक अनिश्चित मार्गतिर हिँडे। अब पहिला त उनलाई आचार्य रजनीशका नामले चिनिन्थ्यो। आचार्य रजनीशकै रूपमा उहाँले सम्पूर्ण भारतको यात्रा गर्नुभयो, ध्यान शिविरहरू लाउनुभयो, मिठा मिठा प्रवचनहरू दिनुभयो। तर उनका प्रवचन चाहिँ पारम्परिक धार्मिक गुरुहरू जस्तो चाहिँ थिएन। कुनै ग्रन्थ अथवा शास्त्रहरूमाथि आधारित चाहिँ पक्कै पनि थिएन, तर त्यो सिधै जीवनको अनुभवबाट निस्केर आउँथ्यो। अब उनको वाणी, उनको बोली वचनमा चाहिँ छुट्टै मिठास, छुट्टै जादु थियो। अहिले पनि सुन्यो भने ओशोलाई त्यो सत्य सुन्ने श्रोताको मुटुमै, हृदयमै छिर्छ। उहाँ सबै विषयहरूमाथि बोल्नुहुन्थ्यो। प्रेम, सम्भोग, ध्यान, मृत्यु, राजनीति, मनोविज्ञान, दर्शन, त्यस्तो कुनै पनि विषय बाँकी नै राख्नु भएन। अनि हरेक विषयमा उहाँको दृष्टिकोण पनि निकै नै मौलिक र क्रान्तिकारी हुन्थ्यो। उनले धर्मका नाममा फैलिएको पाखण्ड र अन्धविश्वासमाथि यस्तो कडा प्रहार गर्नुभयो कि भारतका सबै धार्मिक तथा राजनीतिक प्रतिष्ठानहरूको जग नै हल्लियो। ओशोले सबलाई बताउँथे कि असली धर्म चाहिँ कुनै मन्दिर, मस्जिद अथवा चर्चमा चाहिँ छैन, तर तिमी भित्रै छ। पूजा नै गर्नु छ भने चाहिँ कुनै मूर्तिको होइन कि स्वयंको जीवनको गर्नु पर्यो। यतिसम्म भन्नुभयो कि पाप र पुण्य जस्तो चाहिँ कुनै चिज नै हुँदैन, जागरुकता हुन्छ र बेहोसी हुन्छ। यदि जागरुक भएर केही गर्यो भने त्यो पुण्य हो, यदि बेहोसीमा केही गर्यो भने त्यो पाप। अब यस्ता कुराहरू चाहिँ त्यस बखतका भारतीय समाजलाई पचाउन निकै गाह्रो थियो, अहिले पनि पच्दैन। त्यसकारण चारैतिरबाट अपहेलना, निन्दा भयो। धार्मिक गुरुहरूले ओशोलाई धर्मविरोधी भने, राजनेताहरूले उहाँलाई समाजका लागि खतरा भने। कैयौँ पटक त ज्यानमारा हमलाहरू पनि भयो, उनका कार्यक्रमहरूमा होहल्ला भयो, तर ओशो चाहिँ रोकिएनन्। ओशोका अनुसार चाहिँ सत्यले चाहिँ हरेक पटक विरोधको सामना चाहिँ गर्नै पर्छ, किनभने झुटमाथि अडिएको व्यवस्था चाहिँ सत्यसँग डराउँछ। अब जति जति उहाँको विरोध हुन्थ्यो त्यति नै उहाँ लोकप्रिय पनि हुँदै जानुभयो। प्राय युवाहरू चाहिँ उहाँको विचारहरूसँग निकै प्रभावित हुन्थे, किनभने युवा चाहिँ ती व्यक्तिहरू थिए जो चाहिँ पुराना सडेका गलेका परम्पराहरूसँग दिक्क भइसकेका थिए अनि जीवन जिउने एउटा नयाँ बाटो खोजिरहेका थिए। अनि त्यो बाटो उनीहरूले ओशो ठाम पाए। ओशोले चाहिँ ती युवाहरूलाई विरोध गर्नका लागि उक्साए, तर यो विरोध चाहिँ फेरि कोहीसँग चाहिँ थिएन, आफूसँगै थियो। आफ्नो कन्डिसनिङ, आफ्नै दासताको विरोध थियो, मनको दासता। अब बिस्तारै उहाँको विचारहरूको हल्ला भारतभन्दा बाहिर पनि पुग्यो, विदेशमा। पश्चिमका धेरै सत्यका खोजीहरू जो चाहिँ आफ्ना भौतिकवादी लाइफस्टाइलबाट दिक्क मानिसकेका थिए, ती भारत आउन थाले। तिनले चाहिँ ओशोमा एउटा यस्तो गुरु भेट्टाए जसले चाहिँ पूर्वको ज्ञान र पश्चिमको विज्ञानलाई सँगै लिएर हिँडिरहेको थियो। ओशो चाहिँ न त भौतिकवादका विरोधी थिए न त अध्यात्मका। ओशोका अनुसार चाहिँ हामीले दुईटै बाटो सँगै जिउनु छ। शरीरलाई के चाहिए त्यो पनि पुर्याउनु पर्यो अनि आत्माको तिर्खा पनि मेटाउनु पर्यो। अनि यसै सन्तुलनको नाम ओशोले जोरबा द बुद्ध राख्नुभयो, जुन एक नयाँ मनुष्यको घोषणापत्र थियो। उहाँको प्रसिद्धि चाहिँ यति बढ्यो कि भारतमा चाहिँ कहीँ पनि रोकिनु, टिक्न उहाँका लागि सम्भव थिएन। ओशोका शिष्यहरूको सङ्ख्या हजारौँमा पुगिसकेको थियो। अनि त्यसकारण यतिखेर चाहिँ महाराष्ट्रको पुणे सहरमा 1974 1974मा एउटा आश्रम स्थापित गर्नुभयो। यो केवल एउटा आश्रम मात्रै नभइकन एउटा आध्यात्मिक कम्युन थियो, एउटा यस्तो प्रयोगशाला जहाँ चाहिँ मनुष्यको चेतनालाई रूपान्तरण गर्ने नयाँ नयाँ किसिमको प्रयोगहरू गरिन्थ्यो। सारा संसारबाट यहाँ मानिसहरू आउन थाले, डाक्टर, इन्जिनियर, कलाकार, हरेक क्षेत्रका मानिस। अब यो आश्रम पनि आफैमा अनौठो थियो। यहाँ कुनै पारम्परिक आश्रम जस्तो माहौल चाहिँ थिएन, कुनै उदासीनता थिएन, कुनै गम्भीरता पनि थिएन। यहाँ सबै नाच्थे, गाउँथे, खुसी हुन्थे, पर्व मनाउँथे, चाड मनाउँथे अनि सँगसँगै गहिरो ध्यान पनि गर्थे। ओशोको यो घोषणा थियो कि ओशोका सन्यासीहरू चाहिँ यस दुनियाँबाट भाग्दैनन्, तर यस दुनियाँमै रहेर यस संसारको आनन्द लिँदै आफ्नो चेतनालाई जगाउँछ। उनले समाजको पारम्परिक गेरु वस्त्रको धारणालाई पनि परिवर्तित गरे। ओशोका सन्यासी सूर्योदयका रङ अथवा अरेन्ज, सुन्तला रङका वस्त्र धारण गर्थे र घाँटीमा ओशोको चित्र भएको एउटा माला भिर्थे। अब यो यस भावनाको प्रतीक थियो कि ती सबै एउटा नयाँ सूर्य उदयको प्रतीक बन्दैछन्। अनि यतिखेर नै हो चन्द्रमोहनबाट आचार्य रजनीश बनेका उनी अब भगवान श्री रजनीश बन्न पुगे।
अब आफूलाई भगवान भने पछाडि चाहिँ भारतमा ठुलो विरोध भयो, किनभने भारतमा चाहिँ भगवान शब्द चाहिँ ईश्वरको पर्यायवाची हो। तर ओशोका अनुसार चाहिँ भगवानको अर्थ चाहिँ the blessed one हो, जस व्यक्तिमाथि कृपा छ त्यो व्यक्ति जो परम धन्यता अथवा परम आनन्दलाई प्राप्त भइसक्यो। उनका अनुसार चाहिँ हरेक व्यक्तिभित्र चाहिँ भगवान चाहिँ छन् अनि त्यो व्यक्ति भगवान बन्ने सम्भावना पनि अवश्य छ, तर त्यो भित्र सुतिरहेको भगवानलाई जगाउनु चाहिँ पर्यो। अब पुणेको आश्रम चाहिँ एउटा ग्लोबल भिलेज बनिसकेको थियो। यहाँ चाहिँ ओशोले ध्यानका कति धेरै क्रान्तिकारी र नयाँ विधिहरूको आविष्कार गर्नुभयो, जसलाई अहिले सक्रिय ध्यान, एक्टिभ मेडिटेसन्सका नामले चिनिन्छ। ओशोलाई थाहा थियो कि अहिलेको व्यक्ति निकै नै धेरै चिन्ता र दमनले भरिएको छ। सिधै थचक्क बस्दा शान्त चाहिँ हुन सक्दैन, ध्यान त लाउनै सक्दैन। त्यसकारण ओशोले यस्ता विधिहरू बनाउनु भयो कि पहिला चाहिँ भित्र दबेर लुकेर बसिरहेका सबै दमित ऊर्जालाई चाहिँ बाहिर निकालियोस्, क्याथार्सिस होस्, नाचेर, उफ्रेर, चिच्याएर। अनि जतिखेर शरीर र मन थाक्छन् र आफै शान्त हुन्छन्, त्यतिखेर चाहिँ ध्यानको अवस्था चाहिँ आफै घटित हुन्छ। उनको डाइनामिक मेडिटेसन र कुण्डली मेडिटेसन नामका विधिहरू संसारभरि प्रख्यात भए। तर अब पुणे आश्रम चाहिँ ध्यान र जागरुकताको केन्द्र मात्रै नभएर विवादहरूको केन्द्र पनि बन्दै थियो। आश्रममा चलिरहेका थेरापी ग्रुप्स र खुला यौन सम्पर्कको कथाहरूले भारतको समाजलाई हल्लाइरहेको थियो। ओशोलाई चाहिँ सेक्स गुरु भन्न थाले। तर के ओशोले साँच्चीकै सेक्सकै प्रचार गरिरहेका थिए त? के अब मनुष्यको सबैभन्दा दमित, सबैभन्दा दबाइएको, लुकेको ऊर्जालाई चाहिँ बाहिर निकालेर त्यसलाई रूपान्तरण गर्ने कुरा गर्दै थिए त? अनि उनको दर्शनको सबैभन्दा महत्त्वपूर्ण सूत्र जोरबा द बुद्धको अर्थ चाहिँ के थियो त? भौतिकता र आध्यात्म सँगसँगै कसरी रहेछ त हिँड्ने? अब यसबारे चर्चा चाहिँ नेक्स्ट च्याप्टरमा। च्याप्टर 4, जोरबा द बुद्ध। यो भौतिकता र आध्यात्मको अद्भुत सङ्गमको दर्शन हो। अब जतिखेर हामीले कुनै गुरु अथवा कुनै सन्त महात्माका बारेमा सोच्छौँ, त्यतिखेर मनमा महात्मा गान्धी आइपुग्छन्। एउटा यस्तो कुनै व्यक्ति याद आउँछ जो चाहिँ संसारबाट विरक्तिएको छ, निराश छ, यस संसारको सबै सुख भोग त्यागेको छ, अनि जो हिमालयको कुनै एकान्त गुफामा बसेर तपस्या, घोर तपस्या गर्दैछ। तर ओशोले चाहिँ यस छविलाई पूर्ण रूपले परिवर्तित गर्नुभयो। ओशोले चाहिँ एउटा यस्तो मनुष्यको सपना देख्नुभयो जो चाहिँ यस संसारबाट भाग्दैन कि यस संसारलाई पूर्ण रूपले जिउँछ, भोग्छ, अनुभव गर्छ, आनन्द लिन्छ अनि सँगसँगै आफ्नो आध्यात्मिक शिखरलाई पनि छुन्छ। अनि यही नयाँ मनुष्यको नाम चाहिँ उहाँले जोरबा द बुद्ध राख्नुभयो। यो चाहिँ ओशोको सम्पूर्ण दर्शनकै सार हो, उहाँको सबैभन्दा महत्त्वपूर्ण योगदान। यो चाहिँ दुईटा विपरीत ध्रुवहरूको मिलन हो, जोरबा एकातिर र बुद्ध अर्कोतिर। यी दुवैलाई मिसाएर एउटा व्यक्ति बनाउने कल्पना नै आफैमा क्रान्तिकारी छ। जोरबाको क्यारेक्टर चाहिँ ग्रिक राइटर, युनानी राइटर निकोस काजान्त्जाकिसको उपन्यास जोरबा द ग्रिकबाट उठाइएको। जोरबा एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जीवनलाई समग्रतामा जिउँछ। जोरबा खान्छ, पिउँछ, नाच्छ, गाउँछ, सङ्गीतको आनन्द लिन्छ, प्रत्येक क्षणलाई पूर्ण रूपले जिउँछ। भविष्यको कुनै चिन्ता नै छैन, न त अतीतको कुनै भारी नै बोकेको छ। जोरबाले चाहिँ शरीर र इन्द्रिय सेन्सहरूको सुखलाई पूर्ण रूपले एक्सेप्ट गर्छ। जोर्बा चाहिँ भौतिकवादी जीवनको पृथ्वीसँग जोडिएको हुनुको प्रतीक हो। ऊ यस माटो, यस धरतीकै पदार्थ हो। उसको मूल चाहिँ, उसको चाहिँ जरा चाहिँ यस माटोमा गहिरो फैलिएका छन्। अनि अब अर्कातिर चाहिँ Buddha, Gautam Buddha, Siddhartha Gautam Buddha was born in Nepal. अध्यात्मका सगरमाथा, अध्यात्मको शिखरका प्रतीक। बुद्ध भन्नुकै अर्थ जागिसकेको व्यक्ति, त्यो व्यक्ति जो चाहिँ आफ्नो चेतनाको सर्वोच्च शिखरमा पुगिसकेको छ। बुद्ध शान्त हुनुहुन्छ, मौन हुनुहुन्छ, साक्षी हुनुहुन्छ। उनका आँखा भित्रतिर फर्किसकेका छन्। उनले संसारको शरीरको नश्वरतालाई बुझिसकेका छन् अनि त्यसबाट पर पनि पुगिसकेका छन्। उनको मूल, उनका जरा चाहिँ धरतीमा नभइकन आकाशमा छ। बुद्ध चाहिँ परमानन्द, आध्यात्म, निर्वाण र साक्षी भावका प्रतीक हुन्। हिस्टोरिकली चाहिँ मनुष्यले यी दुई मध्ये एउटा कुनै बाटो छान्न पाए। यदि बुद्ध बन्नु छ भने जोर्बा त्याग्नु पर्यो। यो संसार, यो शरीर र इन्द्रियहरूको सुखलाई चाहिँ त्याग्नै पर्यो। भौतिकता त पाप नै हो। अनि यदि भौतिकताको सुख लिनु छ भने बुद्धको कुरा सुन्नु भएन। खाऊ, पिऊ, मोज गर, भोलिको के ठेगान छ र। अनि यसरी चाहिँ मनुष्यलाई चाहिँ विभाजित गरियो। यो विभाजन चाहिँ निकै नै गहिरो छ। जो चाहिँ अध्यात्मतिर गए ऊ चाहिँ शरीर विरोधी भए, जीवन विरोधी भए, आफ्नो शरीरलाई कष्ट दिन थाले, आफ्ना प्राकृतिक इच्छाहरूलाई दबाउन थाले। अनि त्यसकारण ती मनुष्य चाहिँ भित्रभित्र झन बेसी रोगी र विकृत बने। अनि ती जो चाहिँ भौतिकवादमा डुबे उनले चाहिँ निकै धन कमाए, अनेक थरीका सुखहरू भोगे, तर अन्तमा के पत्ता लाग्यो भने भित्र त एउटा खालीपन छ, भित्र त रित्तै रह्यो, एउटा बेचैनी छ, एउटा आतुरता छ, एउटा छटपटाहट जुन चाहिँ कुनै पनि चिजले शान्त गर्न सकिरहेको छैन। ओशोका अनुसार चाहिँ यो विभाजन नै मनुष्यको दुःखहरूको मूल कारण हो। मनुष्य चाहिँ एउटा पक्षी जस्तै हो, चरा जस्तै हो, जसका चाहिँ दुई पखेटा छन्। अनि यदि त्यस पक्षीको एउटा पखेटा काटिदिने हो भने त्यो पन्छी, त्यो पक्षी, त्यो चरा उडोस् त कसरी? त्यसले जीवनको पूर्ण आनन्द लियोस् त कसरी? ओशोले चाहिँ यस्तो मनुष्य सृजना गर्न चाहन्थे जसको चाहिँ शरीर जोर्बाको होस् अनि चेतना चाहिँ बुद्धको, जो चाहिँ सबै थोक भोग गर्दा पनि भित्रबाट चाहिँ साक्षी रहन सकोस्। जतिखेर बजारमा छ त्यतिखेर पूर्ण रूपमा बजारमै रहनु पर्यो, तर जतिखेर ध्यानमा त्यतिखेर चाहिँ पूर्ण रूपले मौन। प्रेम नै गर्नु छ भने जोर्बा जसरी पूर्ण प्रगाढताका साथ, तर तिम्रो प्रेम ईर्ष्या अथवा अधिकार नबनोस्। यो चाहिँ बुद्धको चेतनाबाट नै सम्भव छ। सफलताको आनन्द चाहिँ लिऊ, तर असफलताबाट दुखी पनि नहौ। यस्तो साक्षी भाव चाहिँ बुद्धबाट नै आउँछ। ओशोका अनुसार चाहिँ शरीर र आत्मा चाहिँ शत्रु चाहिँ होइनन्, मित्र नै हुन्। शरीर नै आत्माको मन्दिर हो। त्यसकारण संसारलाई त्याग्नु चाहिँ आवश्यक छैन, संसारमै रहेर जाग्नु चाहिँ आवश्यक छ। असली सन्यास चाहिँ भाग्नुमा होइन कि जाग्नुमा छ। अब हिमालयमै गएर बस्दा पनि यदि मन चाहिँ यहाँ संसारकै कुराहरूले लिप्त छ भने सन्यासी कसरी भयो? जबकि भिड र हल्लै भएको बजारमा हुँदा पनि भित्रबाट चाहिँ पूर्णतया शान्त मौन चाहिँ अवश्य हुन सकिन्छ। यो दर्शन चाहिँ आधुनिक मनुष्यका लागि चाहिँ निकै नै प्रासङ्गिक थियो। अहिलेको मनुष्य जो चाहिँ यो भागम भागले भरिएको जिन्दगी जिइरहेको छ, बाँचिरहेको छ, त्यो चाहिँ न त पूर्ण रूपले यस संसारकै हुन सकिरहेको छ, न त आध्यात्मिक नै बन्न सकिरहेको छ। ओशोले चाहिँ यस्ता मनुष्यहरूलाई चाहिँ, आधुनिक मनुष्यहरूलाई चाहिँ, मोडर्न म्यानलाई चाहिँ अपराध बोधबाट मुक्त गर्नुभयो। सुख भोग्नु चाहिँ हाम्रो प्रकृति नै हो, यसकै लागि त यस संसारमा जन्म भयो, तर यस सुखको गुलाम चाहिँ बन्नु भएन। अनि मालिक चाहिँ मात्र ध्यानबाट, जागरुकताबाट बन्न सकिन्छ। साक्षी भावमा जिउन सिकेर नै हो सबै कुराको आनन्द लिन सकिने, कुनै चिजसँग पनि नबाँधिएर, कुनै कमलको फुलको पात जस्तै पानीमै हुँदा पनि पानी चाहिँ त्यो पातमा टिक्न सक्दैन। जोरबा द बुद्धको अर्थ चाहिँ उत्सवपूर्ण ध्यान, जागरुकतापूर्ण आनन्द। तर अब यो सन्तुलन कायम राख्न पनि खासै सजिलो त छैन। यसका लागि चेतनालाई नै परिवर्तित गर्ने केही शक्तिशाली उपकरणहरू चाहिँ चाहिन्छ। अनि यही उपकरणहरूलाई चाहिँ ओशोले सक्रिय ध्यान भन्नुभयो। अब के हो त सक्रिय ध्यान? के हुन् त यी विधिहरू? कसरी रहेछ मोडर्न म्यान सक्रिय ध्यानको प्रयोगबाट संसारबाट बाहिर निस्किएर ध्यानको गहिराईमा पुग्न सक्ने? यस क्रान्तिकारी विज्ञानका बारे चाहिँ अब अर्को अध्यायमा कुरा गर्ने। च्याप्टर 5, ध्यानको क्रान्ति, आधुनिक मनका लागि सक्रिय ध्यानका विधिहरू। अब ओशोले चाहिँ जब ध्यान सिकाउन सुरु गर्नुभयो त्यतिखेर चाहिँ उहाँले के रियलाइज गर्नुभयो कि हजारौँ वर्ष पुरानो जुन ध्यानका विधिहरू छन् त्यो मोडर्न म्यानमाथि, अहिलेको मनुष्यमाथि चाहिँ काम गरेर आएको चाहिँ छैन। पारम्परिक विधिहरू जस्तै शान्त बसेर आफ्नो सास प्रवासलाई हेर्नु अथवा कुनै मन्त्रको जाप गर्नु, यी सब चाहिँ त्यस बेलाका मानिसका लागि हो जतिखेर चाहिँ समय एकदमै शान्त, स्लो र सरल थियो। त्यस बेलाका मानिसहरूमा अहिले जस्तो दमन, बेचैनी र तनाव थिएन। तर अहिलेको मनुष्य चाहिँ एउटा छुट्टै प्राणी हो। होमोडेयस भन्दैछन् कतिले। अहिलेको प्राणी मनुष्य निरन्तर सोचिरहेको हुन्छ, अझ एकैपटकमा हजारौँ विचार चलिरहेको छ उसको मनमा। अनि तसर्थ उसको शरीर पनि तनावले ककडक्क परेको छ अनि मन भावनाहरूको कचराले भरिएको छ। ओशोका अनुसार चाहिँ यदि यस्ता मनुष्यलाई हजुरले चुप लाएर शान्त भएर बस भन्यो भने बस्न त बस्छ, तर भित्र चाहिँ एउटा ज्वालामुखी फुट्नलाई तयार भइरहेको हुन्छ। बाहिरबाट चाहिँ शान्त भएको नाटक चाहिँ गर्छ, तर भित्र चाहिँ आँधीबेरी चलिरहेको हुन्छ विचारहरूको। अनि यो ध्यान नभइकन एउटा अर्को किसिमको नयाँ किसिमको दमन हुन्छ। अनि यस समस्याको समाधान गर्नका लागि चाहिँ ओशोले केही नयाँ र क्रान्तिकारी वैज्ञानिक ध्यान विधिहरू बनाउनु भयो, जसलाई चाहिँ ओशो एक्टिभ मेडिटेसन्स अथवा सक्रिय ध्यानको नामले चिनिन्छ। अब यी विधिहरूको विशेषता चाहिँ के हो भने यो शान्त बस्नुबाट चाहिँ सुरु हुँदैन, सुरु चाहिँ तीव्र शारीरिक गतिविधिबाट हुन्छ। ओशोको भनाइमा चाहिँ पहिला मनमा र शरीरमा दबेर लुकेर दमन भएर बसेको ऊर्जालाई चाहिँ बाहिर फाल्नुपर्छ। मानौ यदि भुइँमा कुनै चित्र बनाउनु छ भने पहिला भुइँ सफा गर्नु पर्यो। त्यसै गरी ध्यानको शान्तिको आनन्द लिन अगाडि मनको कोलाहल हल्ला शान्त गर्नुपर्छ। त्यसै कारण ओशोका ध्यान विधिहरूको सुरुमा चाहिँ अराजक चिच्याउनु, कराउनु, सास लिनु, उफ्रिनु, नाच्नु अथवा शरीरलाई पुरै हल्लाउनु, अनि बल्ल हजुरको रिस, निराशा, दुःख बाहिर धकेलिन्छ। पूर्ण ऊर्जाका साथ पागल नै भएर यो सबै गर्दा चाहिँ भित्रबाट खाली भइन्छ, हलुङ्गो महसुस हुन्छ। अब उनको सबैभन्दा प्रसिद्ध ध्यान विधि डाइनामिक मेडिटेसनकै उदाहरण लिउँ। यो 1 घन्टाको विधि हो जसलाई आइडियली बिहान गरिन्छ। यसका 5 चरण छन्। पहिलो चरणमा चाहिँ एकदमै अराजक रूपमा गहिरो सास लिनु पर्यो नाकबाट। सबै ताकत लाएर सास भित्र लिनु र छोड्नु। यसले चाहिँ शरीरमा चाहिँ एउटा ऊर्जाको आँधी पैदा गर्छ। अब दोस्रो चरणमा चाहिँ क्याथार्सिस अथवा रेचन। अब भित्र जे पनि छ त्यसलाई बाहिर फ्याँक्नु पर्यो। चिच्याउनु, कराउनु, रुनु, हाँस्नुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, शरीरलाई पिट्नुहोस्, जे मनमा आउँछ त्यो गर्नुहोस्। केही पनि रोक्ने होइन, एउटा पागल जसरी सबै थोक बाहिर निकालिदिने। अब तेस्रो चरणमा चाहिँ दुईटै हात माथि उचालेर उफ्रिने अनि who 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 मन्त्रको गहिरो नाद गर्नु छ। यो ध्वनि चाहिँ यौन केन्द्रमाथि आघात पारी ऊर्जालाई माथितिर ऊर्ध्वगमन गर्न मद्दत पुर्याउँछ। अब दोस्रो र तेस्रो चरण 10-10 मिनटको, अब यो चौथो चरण चाहिँ 15 मिनटको। एउटा घन्टी बज्छ अनि त्यो घन्टी सुन्न साथै हजुर स्टप, रोकिनु पर्यो। जस्तो सुकै अवस्थामा हुनुहुन्छ अडिनु पर्यो। स्ट्याचु, एउटा साक्षी बन्नु पर्यो। आफ्ना शरीरलाई, आफ्ना भावनाहरूलाई र आफ्ना विचारहरूलाई हेर्ने, कुनै पनि निर्णय नलिकन। अब सुरुका 3 चरणहरूमा चाहिँ सबै नचाहिने ऊर्जा चाहिँ बाहिर फ्याँकिसक्यो, त्यस कारणले यस चरणमा चाहिँ शान्त हुन, अडिनु चाहिँ सजिलो हुन्छ। अब अगाडिका 3 चरण राम्ररी भए भने चाहिँ यतिखेर चाहिँ कुनै विचार बाँकी रहँदैन, मन शान्त हुन्छ। यस अवस्थामा ध्यानमा छिर्न सजिलो हुन्छ। अब अन्तिम चरण चाहिँ 15 मिनटको एउटा गीत बज्न थाल्छ अनि नाच्ने, ध्यानको उत्सव मनाउनु पर्यो। यो सम्पूर्ण ऊर्जालाई चाहिँ, आनन्दलाई चाहिँ आफ्नो शरीरमा फैल्न दिनु। यो विधि चाहिँ कुनै सामान्य व्यक्तिलाई पनि ध्यानको गहिराईसम्म लगेर जाने एउटा वैज्ञानिक तरिका हो। पहिला चाहिँ शरीर र मनलाई थकाउने अनि थकित भएको मन र शरीरबाट जुन शान्ति उत्पन्न हुन्छ त्यसमा चाहिँ साक्षी हुने। यसै गरी कैयौँ छन् ध्यान विधिहरू ओशोका, जस्तै Kundalini meditation, Nad Brahma meditation, Nataraj meditation. हरेक विधिलाई चाहिँ एउटा विशिष्ट उद्देश्यका लागि डिजाइन गरिएको छ। कुण्डलिनी मेडिटेसन चाहिँ दिनभरिको तनावलाई उतार्नका निम्ति साझा गरिन्छ। यसमा चाहिँ शरीरलाई कमाउनु, कम्पन गर्नु, थर्काउनु र नाच्नु पर्ने हुन्छ। नाद ब्रह्म चाहिँ एउटा शान्त विधि हो जसमा चाहिँ हमिङ र हातको गतिद्वारा भित्रका ऊर्जा केन्द्रहरूलाई सन्तुलित गरिन्छ। ओशोका अनुसार चाहिँ ध्यान कुनै उदास बनाउने अथवा गम्भीर बनाउने कुरो चाहिँ होइन, एउटा खेल हो, एउटा उत्सव नै हो। यसलाई कुनै बोझ नसम्झिकन आनन्द मान्नु पर्यो। अब झन् थप ओशोले थेरापीलाई पनि ध्यानसँग मिसाइदिनु भयो। ओशोका अनुसार पश्चिमले चाहिँ थेरापीका राम्रा राम्रा विधिहरू बनाएका छन्, तर पश्चिमसँग ध्यान चाहिँ छैन। अनि पूर्वसँग चाहिँ ध्यान छ, तर मनका समस्याहरूलाई सल्भ गर्नका लागि चाहिँ वैज्ञानिक तरिकाहरू चाहिँ छैनन्। अनि ओशोले चाहिँ दुइटैलाई मिलाइदिनु भयो। उनका आश्रममा चाहिँ टन्नै थेरापीक रूपहरू चल्थ्यो, जसमा चाहिँ पहिला आफ्ना मनोवैज्ञानिक समस्याहरूको समाधान गर्थे साधकहरूले, अनि बल्ल ध्यानको गहिराईमा ओर्लिन्थे। ओशोका यी विधिहरूले लाखौँ मानिसको जीवनलाई रूपान्तरित गर्यो, जसका लागि चाहिँ ध्यान एउटा बोरिङ, अल्छी लाग्दो कुरो थियो। तिनले पनि यी विधिहरूका माध्यमबाट ध्यानको रसलाई चाखे।
तर फेरि यी विधिहरू, थेरापीहरू अनि त्यसमा पनि झन् क्याथार्सिसको भागले चाहिँ निकै विवादहरू पनि उत्पन्न गर्यो। अब जतिखेर साधकहरू एकैपटक चिच्याउँथे, उफ्रिन्थे, कराउँथे, त्यतिखेर बाहिरबाट हेर्नेहरूले यसलाई पागलपन भन्ठान्थे। अनि ओशोका आश्रम बारे निकै हल्लाहरू फैलिन थाले, मेनली चाहिँ स्त्री र पुरुष बिचका सम्बन्ध, सहजता बारे जुन खुलापन थियो त्यो चाहिँ भारतीय समाजले पचाउन सकिरहेको थिएन। अनि यी सब विवादहरूका कारणले पुणे आश्रम जति आकर्षक थियो त्यति नै विवादास्पद पनि बन्न पुग्यो। भारतीय सरकारसँगै ओशोको सम्बन्ध तनावपूर्ण बन्न पुग्यो। अनि यी विवादहरूका कारणले गर्दा एक दिन ओशोले भारत त्याग गर्ने निश्चय गरे। आफ्ना हजारौं शिष्यहरूलाई बोकी अमेरिका हिँडिदिनु भयो, एउटा नयाँ सपना, एउटा नयाँ कम्युन बनाउनका निम्ति। तर अब अमेरिकाको यो सपना चाहिँ उहाँको लागि यो स्वर्ग बन्नेछ कि नर्क? पुणे पछाडिको कथा चाहिँ झन् बेसी नाटकीय, ड्रामाटिक र आश्चर्यचकित बनाउने खालको छ। यसका बारे चाहिँ नेक्स्ट च्याप्टरमा कुरा गरौँ। अध्याय 6, पुणेको आश्रम। अब 1974मा जब ओशोले पुणेमा आफ्नो आश्रमको स्थापना गर्नुभयो, संसारका सबै अध्यात्म प्रेमीहरूका लागि मक्का बन्यो। विशेष गरी पश्चिमका हजारौं युवा जो चाहिँ आफ्नो भौतिकवादी जिन्दगीबाट दिक्क मानिसकेका थिए अनि जीवनमा एउटा गहिरो अर्थ खोज्दै थिए, सबै पुणेतिर लम्किए। अनि यहाँ चाहिँ उनीहरूले यो सबै पाए जे तिनीहरूले खोजिरहेका थिए, एउटा जीवित गुरु, चेतनाका लागि चाहिने सबै साधनहरू र एउटा यस्तो समुदाय जहाँ बिना कुनै आपत्ति रोकटोक आफूलाई प्रस्तुत गर्न सकिन्थ्यो। अनि पुणेको यो कोरेगाउँ एरिया ओरेन्ज र रेड कलरका वस्त्र धारण गरेका सन्यासीहरूले छिट्टै भरिन थाल्यो। अब यहाँ यस आश्रममा दिनको सुरुवात चाहिँ डाइनामिक मेडिटेसनबाट हुन्थ्यो अनि दिनभरि फरक फरक किसिमका मेडिटेसन चल्थ्यो नै, साथै अन्य थेरापी ग्रुपहरू र विभिन्न किसिमका कामहरू पनि हुन्थे, किनभने ओशोका अनुसार चाहिँ काम पनि एक किसिमको ध्यान नै हो। यसलाई चाहिँ कामलाई चाहिँ ओशोले कर्मयोग अथवा वर्किङ मेडिटेसन भने। अनि त्यसकारण आश्रममा अब जतिसुकै धनी अथवा प्रसिद्ध अथवा विशिष्ट व्यक्ति किन नहोस्, सामान्य जीवनमा आश्रममा चाहिँ उसले केही घन्टा काम चाहिँ गर्नै पर्थ्यो। अब तरकारी काट्ने होस् त कसैलाई गार्डनिङ होस् कि अब टोयलेट सफा गर्ने होस्, तर काम चाहिँ गर्नै पर्यो। यसले अहङ्कारको समाप्तिमा टेवा पुर्याउँथ्यो। अब अहङ्कार समाप्त गर्न आवश्यक पनि थियो, किनभने अब यस आश्रममा चाहिँ सबै समान नै थिए, कोही ठुलो र कोही सानो थिएन, सबै एउटै डुङ्गामा चढेका सहयात्री। अनि अब दिनभरिको ध्यान र काम सके पछाडि बेलुका साँझतिर चाहिँ ओशोको प्रवचन सुन्नका लागि सबै बुद्ध हलमा भेला हुन्थे। अब यो प्रवचन पनि निकै नै अद्भुत हुन्थ्यो, कहिले पनि कुनै रेडिमेड स्क्रिप्ट हुन्थेन, उहाँ लाइभ बोल्नुहुन्थ्यो, निर्धक्क ढुक्क। अनि उनका प्रवचनहरू ज्ञान, ध्यान र हाँसोले भरिएको हुन्थ्यो अनि गहिरो अन्तर्दृष्टि पनि हुन्थ्यो। ओशोले आफ्ना श्रोताहरूलाई हँसाउँथे, रुवाउँथे, झकझक्याउँथे अनि अन्तमा चाहिँ उनीहरूलाई एउटा गहिरो मौनमा पुर्याएर छोडिदिन्थे। अब पुणे आश्रमका सबैभन्दा विवादास्पद एस्पेक्टहरू चाहिँ त्यहाँका थेरापी ग्रुपहरू। ओशोले अब पश्चिमका कति धेरै थेरापिस्टहरूलाई आफ्नो आश्रममा निमन्त्रणा दिनुभएको थियो। Encounter therapy, primal scream, bioenergetics, gestalt, gestalt यस्ता दर्जनौँ थेरापीहरू उपलब्ध थिए।
ओशोका अनुसार चाहिँ ध्यानमा ओर्लिनु अगाडि चाहिँ व्यक्तिले आफ्ना भावनात्मक घाउहरूलाई चाहिँ ठिक पार्न आवश्यक थियो। बाल्यकालका सदमाहरू, भय, ईर्ष्या, लोभ, यो सबैलाई, यी सबै भावनाहरू जसलाई चाहिँ हामीले समाजको डरले, लाजले चाहिँ लुकाउँछौँ, छोप्छौँ, ती सबैलाई बाहिर फ्याँक्नु आवश्यक छ। त्यसकारण यस थेरापी ग्रुपहरूमा चाहिँ सबैलाई आफ्ना सबै किसिमका कुनै पनि किसिमका भावनाहरूलाई प्रकट गर्न फ्रिडम हुन्थ्यो। अनि त मानिसहरू चिच्याउँथे, कराउँथे, रुन्थे, हाँस्थे, एकअर्कालाई रिस प्रकट गर्थे। अनि यस प्रक्रियाको माध्यमबाट आफ्नो भित्रको जहरबाट मुक्त हुन्थे। यो प्रक्रिया चाहिँ प्राय अत्यन्तै नाटकीय र विस्फोटक हुन्थ्यो। त्यसकारण बाहिरको संसारले चाहिँ यसलाई बुझ्न निकै नै कठिन थियो। अनि अब अर्को एउटा चिज जसले चाहिँ आश्रमलाई निकै नै विवादास्पद बनायो त्यो थियो ओशोको सेक्सप्रतिको दृष्टिकोण। ओशोले चाहिँ कहिले पनि सेक्सलाई पाप, ट्याबु अथवा हीनताको दृष्टिले चाहिँ हेर्नु भएन। ओशोका अनुसार चाहिँ सेक्स भनेको चाहिँ जीवनको सबैभन्दा शक्तिशाली ऊर्जा। त्यसकारण यसलाई सप्रेस गर्ने हो, दबाउने हो भने चाहिँ यो चाहिँ क्रोध, घृणा आदि इत्यादि हिंसामा परिणत हुन्छ। अनि यदि यसलाई केवल शारीरिक भोगका रूपमा प्रयोग गर्ने हो भने यो अब निरर्थक, बोरिङ, अल्छी लाग्दो बन्छ। अनि त्यसकारण ओशोले चाहिँ एउटा तेस्रो बाटो बताउनु भयो, तन्त्रको बाटो, जुन थियो सेक्सलाई ध्यान बनाउनु। जतिखेर दुई प्रेमी सम्मान, जागरुकता र गहिरो प्रेमका साथ एकअर्कालाई भेट्छन्, त्यतिखेर यो मिलन चाहिँ दुई शरीरको मात्रै नभइकन दुई आत्माहरूको मिलन बन्न सक्छ। अनि यसले चाहिँ हजुरलाई समाधिको अनुभवसम्म लैजान सक्छ। ओशोले भने काम से राम तक, कामदेखि रामसम्म, अथवा सेक्सकै ऊर्जालाई चाहिँ परम चेतनासम्म पुर्याउनु। अनि त्यसै कारण आश्रममा स्त्री र पुरुषहरूका बीच चाहिँ निकै नै सहज र मैत्रीपूर्ण सम्बन्ध थियो, जुन चाहिँ पारम्परिक भारतीय समाजका लागि एउटा झट्का थियो। अब भारतीय मात्रै किन, संसारकै समाजका लागि चाहिँ अलिकति नयाँ नै थियो। अनि अब त्यसै कारण होला मिडियाले पनि यी सबै कुरालाई चाहिँ अन्तै सनसनीखेज तरिकाले प्रस्तुत गर्यो अनि ओशोलाई सेक्स गुरुको उपाधि दियो। पुणे आश्रम चाहिँ एउटा माइक्रोकस्मोस, एउटा सानो संसार बनिसकेको थियो। यहाँ चाहिँ एउटा रचनात्मकताको विस्फोट नै भएको थियो। सङ्गीत, पेन्टिङ, नृत्य, नाटक, कलाका सबै पाटोहरूलाई ध्यानको अभिव्यक्तिको माध्यम बनाइयो। आश्रमको आफ्नै बेकरी थियो, आफ्नै खेतहरू थिए, आफ्नो प्रकाशन गृह थियो, जहाँ ओशोको किताबहरू हजारौँका सङ्ख्यामा छापिन्थे अनि संसारका दर्जनौँ भाषामा अनुवादित पनि हुन्थ्यो। एकदमै सुन्दर थियो यो सबै, राम्रै चलिरहेको थियो, कुनै सपना साँचो भए जस्तै, साधकहरूको सपना। तर अब सपनै त हो, सपनाको अन्त त हुन्छ नै। 1980सम्म चाहिँ आश्रममा यति भिड बढिसकेको थियो कि ठाउँ नै पुग्न गाह्रो थियो। अनि भारतीय सरकारसँग पनि ओशोका सम्बन्ध चाहिँ बिग्रिँदै गइरहेको थियो। सरकारले चाहिँ उनलाई भिजा दिनलाई निकै नै ढिलासुस्ती गरिरहेको थियो र उनका आश्रमका गतिविधिहरूमाथि कडा निगरानी राखिरहेको थियो। ओशो आफै पनि सार्वजनिक रूपमा बोल्न बन्द गरी मौनमा गइसक्नु भएको थियो। आश्रमको सञ्चालन चाहिँ उनको प्रमुख शीला र केही सचिवहरूका हातमा पुग्यो। अनि यस पश्चात 1984मा चाहिँ एउटा आश्चर्यचकित गर्ने घोषणा भयो। ओशो र उनका हजारौँ सन्यासी भारत छोडेर अमेरिका प्रस्थान। अमेरिकाको ओरिगन सहरको एउटा मरुभूमि, डेजर्ट, रेगिस्तानी इलाकामा फेरि सुरुदेखि नयाँ कम्युन बनाउन पुगे, जुन चाहिँ सम्पूर्ण संसारकै लागि एउटा आदर्श बन्ने थियो। तर अब के यो युटोपिया, यो राम राज्य साँच्चीकै बन्न पायो त कि अमेरिकामा ओशो र ओशोका सन्यासीहरूको सामना एउटा यस्तो रोड ब्लकबाट भयो जसको कसैले कल्पना नै गरेको थिएन। मरुभूमिमा एउटा स्वर्ग बनाउने यो सपना कसरी एउटा नाइटमेयर बन्न पुग्यो। अब यो चाहिँ निकै नै थ्रिलर ड्रामेटिक स्टोरी छ। यसका बारेमा चाहिँ अब नेक्स्ट च्याप्टरमा चर्चा गर्छौँ। च्याप्टर 7, अमेरिका भर्सेस रजनीशपुरम। अब 1981मा चाहिँ जतिखेर ओशोले भारत त्याग्नुभयो, छोड्नुभयो, त्यतिखेर चाहिँ यस डिसिजनले सम्पूर्ण संसार नै हल्लायो। उहाँ आफ्ना हजारौँ शिष्यहरू समेत अमेरिकाको ओरिगन राज्य, ओरिगन स्टेट पुग्नुभयो। त्यहाँ चाहिँ उहाँले एउटा विशाल र एकान्त ऱ्यान्च किन्नुभयो, जुन चाहिँ 64,000 एकड, झन्डै 40,000 बिघा हो क्यारे। यो एउटा बाँझो मरुभूमि थियो। टाढा टाढासम्म यहाँ केही पनि थिएन। तर ओशो र उनका सन्यासीहरूले एउटा सपना बोकेका थिए, यस मरुभूमिमा फुल फुलाउने। र यस सपनाको नाम थियो रजनीशपुरम। यो एउटा कम्युन मात्रै नभइकन एउटा सेल्फ सफिसियन्ट, आत्मनिर्भर सहर बनाउने एउटा एक्सपेरिमेन्ट, प्रयोग नै थियो। अनि in a matter of years छिट्टै जुन काम यिनीहरूले गरेर देखाए त्यो पनि कुनै चमत्कारभन्दा कम चाहिँ थिएन। तर अब संसारभरिका हजारौँ सन्यासीहरूले दिन रात मेहनत गरे र त्यस मरुभूमिलाई उब्जाउ पनि बनाए। त्यहाँ खेती सुरु गरे, तालहरू बनाए, पार्क बनाए अनि हेर्दा हेर्दै घर, school, airport, restaurant, shopping mall, आफ्नै बिजुली घर, आफ्नै वाटर प्युरिफिकेसन सिस्टम, एक आधुनिक र सर्वगुण सम्पन्न सहर नै बनाइसकेका थिए। रजनीशपुरमका सन्यासी चाहिँ दिनका 12 घन्टाभन्दा बेसी काम गर्थे अनि साँझ चाहिँ ओशोको प्रवचन सुनेर मस्त। उनीहरूमा एउटा अचम्मको ऊर्जा र उत्साह चाहिँ थियो, किनभने उनीहरूले यो मानिसकेका थिए कि उनीहरूले इतिहास नै रच्दैछन्। उनीहरूले संसारलाई यो देखाउन चाहन्थे कि कसरी हो बिना कुनै ईर्ष्या, बिना कुनै निजी सम्पत्ति अनि बिना कुनै प्रतिस्पर्धा सँगै बाँच्न सकिन्छ त। रजनीशपुरममा चाहिँ सबै थोक साझा, कसैको केही पनि निजी सम्पत्ति चाहिँ थिएन। सबैले चाहिँ आफ्ना आवश्यकता अनुसार खाना, बस्न र वस्त्र पाउँथे। अब यो एउटा विशाल कम्युनिस्ट प्रयोग जस्तै थियो, तर यो कुनै डिक्टेटरसिपमा बेस्ड नभएर प्रेम र ध्यानमाथि आधारित थियो। अब यतिखेर चाहिँ ओशोले आफ्नो मौन पनि समाप्त गरी सार्वजनिक रूपमा बोल्न पनि सुरु गरिसकेका थिए। तर अब यतिखेर चाहिँ उहाँ अब शास्त्रहरूमाथि कुरा नगरिकन, किताबहरूमाथि नबोलिकन डाइरेक्ट आफ्ना सन्यासीहरूको प्रश्नहरूको उत्तर दिन थालिसक्नु भएको थियो। उनका प्रवचन चाहिँ हास्य र चुटकुलाहरूले भरिएका हुन्थे अनि यी चुटकिलाहरूका माध्यमबाट, जोकहरूका माध्यमबाट ओशोले समाज, राजनीतिमाथि चाहिँ ठुलो कडा कटाक्ष गर्थे। अझ प्राय अमेरिकी राजनीति, क्रिस्चियनिटी, इसाई धर्म र अमेरिकन लाइफस्टाइल, अमेरिकी जीवनशैली माथि चाहिँ बेसरी प्रहार गर्नुहुन्थ्यो। उनले चाहिँ आफ्ना अनुयायीहरूलाई पनि प्रोत्साहन दिनुभयो कि उनीहरूले स्थानीय राजनीतिमा भाग लिनु पर्यो। उनीहरूले नजिकैका एउटा सानो ठाउँ, काउन्टी हो क्या अरे, एन्टिलोपको नगरपालिकामाथि नियन्त्रण गरे अनि त्यसको नाम नै परिवर्तन गरी रजनीश राखे। अब यो चाहिँ त्यहाँ पहिल्यैदेखि बसिरहेका स्थानीय ओरिगोन निवासीहरूका लागि चाहिँ अब चुनौती नै थियो। अब पहिल्यैदेखि ओरिगन निवासीहरूले यी रातो वस्त्रधारी, मरुन वस्त्रधारीहरूलाई चाहिँ शङ्काको दृष्टिले हेर्थे अनि अब चाहिँ उनीहरूलाई लाग्न थाल्यो कि यी नयाँ नागरिकहरू ओरिगन निवासीको संस्कृति, उनीहरूको जमिन, उनीहरूको जीवनशैलीमाथि नै कब्जा गर्न चाहन्छन्। त्यसकारण अब स्थानीय र अमेरिकी सरकारलाई पनि रजनीशपुरमका निवासीहरू मन पर्न छाडिसकेका थिए। अनि बिस्तारै बिस्तारै रजनीशपुरम र तिनका छिमेकीहरू बीच तनाव बढ्दै गयो। स्थानीयहरूको कम्प्लेन थियो कि निवासीहरू, सन्यासीहरू चाहिँ धेरै हल्ला गर्छन् र उनीहरूसँग बन्दुक पनि धेरै छ अनि ती बेसी आक्रामक पनि छन्। अनि उता सन्यासीहरूको भनाइ थियो कि स्थानीयहरू चाहिँ उनीहरूप्रति प्रिकन्सिभड नोसन, पूर्वाग्रहले ग्रस्त छन्, उनीहरूलाई परेसान गर्छन्, उनीहरूको धार्मिक अधिकारहरूको हनन गरिरहेका छन्। अनि यो कुरो चाहिँ कानुनसम्मै पुग्यो। अनि सरकारले चाहिँ रजनीशपुरममा जोनिङ र इमिग्रेसन, अप्रवासका नियमहरूको उल्लङ्घनको आरोप लगायो। ओशो अब आफ्नो स्वास्थ्यका कारणले चाहिँ यो डेली दैनिक कार्यहरूमा खासै इन्भल्भ हुँदैनथे। यो सबै जिम्मेवारी चाहिँ मा आनन्द शीलालाई सुम्पेका थिए। अनि अब शीला चाहिँ निकै नै फक्की, चलाक र महत्त्वाकांक्षी महिला हुन्। उनले कम्युनलाई चाहिँ निकै नै कुशलतापूर्वक चलाइन् र साथै कम्युनका शत्रुहरूसँग लड्नका निम्ति आक्रामक र विवादास्पद तरिकाहरू अपनाइन्। अब जसै जसै बाहिरको गतिविधिहरू बढ्दै गइरहेको थियो, घृणा बढ्दै गइरहेको थियो, रिस बढ्दै गइरहेको थियो, सन्यासीहरूले पनि भनौँ आनन्द शीलाले चाहिँ रजनीशपुरमलाई एउटा फोर्ट, एउटा गढीमा परिणत गर्न लाए। उनीहरूले आफ्नै नयाँ पुलिस फोर्स बनाए जसको नाम चाहिँ पिस फोर्स राखे। अनि त्यस फोर्सलाई निकै नै आधुनिक हतियारहरूले अति शक्तिशाली बनाइदिए। अनि अब कम्युनभित्र पनि माहौल परिवर्तित हुन लाग्यो। त्यहाँ पहिला जस्तो स्वतन्त्रता र शीतलता रहेन। शीलाको स्वभाव पनि परिवर्तित हुँदै गइरहेको थियो। जो कोही पनि शीलाको कुराहरूबाट सहमत हुन्थेन त्यसलाई कम्युनबाट बाहिर निकालिन्थ्यो। अब यो स्थिति झन् बेसी त्यतिखेर बिग्रियो जब 1984 को चुनावलाई प्रभावित गर्नका लागि शीला र उसका साथीहरूले नजिकैका 10 रेस्टुरेन्टहरूको सलादमा स्याल्मोनेला ब्याक्टेरिया मिसाए, जसले 750 भन्दा बेसी मानिसलाई बिमारी बनायो, रोग निम्त्यायो। यो चाहिँ अमेरिकी इतिहासकै पहिलो र सबैभन्दा ठुलो बायो टेरर हमला थियो। अझ यस लगायत उनीहरूमाथि चाहिँ आफ्ना राजनीतिक प्रतिद्वन्द्वीहरूलाई मार्ने र वायर ट्यापिङको पनि आरोप थियो। अब अवश्य पनि जब यी सबै कुराहरू ओशोसम्म पुगे, ओशो हैरान भए, स्तब्ध भए। तुरुन्तै ओशोले शीला र शीलाको सम्पूर्ण समूहलाई निकालिदिनु भयो रजनीशपुरमबाट। अनि अझ थप सार्वजनिक रूपमा शीलाका अपराधको निन्दा पनि गर्नुभयो। उनले अमेरिकी सरकारलाई जाँचका लागि सम्पूर्ण सहायता गर्ने पनि वाचा दिनुभयो। तर त्यति बेलासम्म चाहिँ निकै ढिला भइसकेको थियो। अमेरिकी सरकारले रजनीशपुरमलाई नष्ट गर्ने बहाना पाइसकेका थिए। उनीहरूले ओशोलाई अप्रवासन कानुनको उल्लङ्घन जस्तो एउटा सामान्य आरोपका लागि बन्दी बनाए। उनलाई गिरफ्तार गरी हत्कडी लगाई पुरै अमेरिका घुमाए, एक जेलबाट अर्को जेल, अर्को जेलबाट अर्को जेल, जहाँ चाहिँ उनलाई स्लो पोइजन, बिस्तारै काम गर्ने विष थ्यालियम दिइयो। अनि अन्तमा एक सम्झौता गरी ओशोलाई अमेरिका त्याग गर्न मजबुर बनाइयो अनि पुनः अमेरिकामा प्रवेश गर्न प्रतिबन्ध पनि लगाइयो। अनि यसरी अमेरिकाको एउटा मरुभूमिमा स्वर्ग बनाउने जुन सपना थियो त्यो अब एक वर्षभित्र नै धराशायी भयो।
रजनीशपुरम बन्द भयो अनि रजनीशपुरमका हजारौँ निवासीहरू संसारभरि छरिए। तर अझै पनि ओशोका जीवनका विवादहरू चाहिँ सकिएनन्। यो त भर्खर सुरु हुँदैछ। रोल्स रोयस बारे चर्चा बाँकी नै छ। ओशोलाई सेक्स गुरु किन भनियो र सत्तासँग जतिखेर पनि उहाँको न्यु किन चर्को रहिरह्यो, यसबारे अर्को च्याप्टर। च्याप्टर 9, रोल्स रोयस। अब विवादहरू त निकै धेरै थिए ओशोका जीवनमा, तर ती विवादहरूमध्ये प्रमुख उहाँलाई सबभन्दा बेसी घात पुर्याउने र निकै समयसम्म चर्चामा रहिरहने विवादहरू भनेका चाहिँ रोल्स रोयस, सत्तासँगको उहाँको टकराव र सेक्सप्रतिको उहाँको खुला सोच। अझै पनि सामान्य मानिसले, जनमानसले प्रश्न उठाउँछ कि एक आध्यात्मिक गुरुको महँगो गाडीहरूसँग चाहिँ के सम्बन्ध, सेक्सका बारेमा चाहिँ यति खुला रूपमा किन बोल्ने हो, अनि बिना सित्तीमा सरकार र स्थापित धर्महरूसँग किन लफडा लिने हो त? तर यी प्रश्नहरूको उत्तर पनि ओशोको दर्शन र ओशोको जीवनशैलीमै लुकेको छ। अब ओशो जब रजनीशपुरममा हुनुहुन्थ्यो त्यतिखेर उनका शिष्यहरूले एक पछाडि अर्को गरी 92, 92 रोल्स रोयस गाडी गिफ्ट गरे उनलाई। अनि यो खबर चाहिँ संसारभरि आगो फैले जस्तै फैलियो। एक आध्यात्मिक गुरु र यति धेरै लग्जरी कार, मानव कि अफ्रिकाको गरिबी नै सकिन्थ्यो यी सबै गाडी बेचिदिएको भए। कसैले पचाउनै सकिरहेका थिएनन्। मिडियाले त झन् यसलाई, रोल्स रोयसको कुरालाई चाहिँ ओशोको भौतिकवाद र पाखण्डको प्रमाणका रूपमा प्रस्तुत गर्यो। आलोचकहरूका अनुसार चाहिँ आध्यात्मका नाममा गरिरहेको त्यस बखतको सबैभन्दा ठुलो धोका थियो यो। तर ओशो र तिनका सन्यासीहरूको चाहिँ फरक दृष्टिकोण थियो यसबारे। अवश्य पनि ओशोका अनुसार चाहिँ ओशोलाई चाहिँ यी कारहरूमा कुनै खासै रुचि चाहिँ थिएन। उनले चाहिँ आफ्ना शिष्यहरूको प्रेमलाई स्वीकार मात्रै गरेको। अनि उनका शिष्यहरू अनुसार चाहिँ यो चाहिँ संसारलाई जिस्क्याउने, झकझक्याउने एउटा तरिका मात्रै थियो। उनीहरूले चाहिँ अमेरिकी समाजको भौतिकवादमाथि व्यङ्ग गर्न खोजेको अरे, जसले चाहिँ धन र सफलतालाई सबै थोक मान्छ। उनीहरू यो देखाउन चाहन्थे कि जे चिजलाई चाहिँ उनीहरूले, अमेरिकीहरूले सर्वोपरि सर्वश्रेष्ठ मानिरहेका छन्, त्यो चाहिँ उनीहरूको गुरुको खुट्टाको धुलो बराबर हो। अर्को तर्क यो पनि थियो कि ओशो सुरुदेखि नै गरिबी र दरिद्रताको महिमा मण्डनका खिलाफ थिए। भारतीय सन्तहरूको जुन पारम्परिक छवि थियो, लङ्गोट लगाइकन भिक्षा माग्ने, ओशोले त्यसलाई समाप्त गर्न चाहनुहुन्थ्यो। ओशोका अनुसार चाहिँ गरिबी कुनै आध्यात्मिक गुण नभइकन एउटा अभिशाप चाहिँ थियो। आध्यात्मिक हुनु भनेको धनी हुनु अथवा गरिब हुनु होइन कि चेतना धनी हुनु हो। तिमी एउटा महलमा रहेर पनि बुद्ध हुन सक्छौ र कुनै छाप्रोमा रहेर पनि वासनाले लिप्त हुन सक्छौ। रोल्स रोयस चाहिँ यो कुराको प्रतीक थियो कि भौतिकता र आध्यात्म सँगसँगै चल्न सक्छ। जोर्बा the Buddha. अब अर्को झन् चर्को विवाद चाहिँ थियो सेक्ससँग सम्बन्धित। ओशोलाई चाहिँ सेक्स गुरुको सिम्बल दिइयो, जुन चाहिँ अझै पनि ओशोसँग जोडिएकै छ। अनि यो यस कारण भयो किनभने ओशोले त्यस टपिकमाथि कुरा गर्नुभयो जस टपिकमाथि चाहिँ समाज र धर्मले कहिले कुरै गर्दैन, अनि त्यो हो कामुकता, लस्ट। ओशोका अनुसार चाहिँ मानवको इतिहासमा सेक्सलाई जति दबाइयो, जति दमन गरियो, त्यति चाहिँ अरू कुनै चिजको दमन भएको छैन। अनि यसै दमनले चाहिँ मनुष्यलाई रोगी, विरक्त, विकृत र पाखण्डी बनाएको छ। ओशोका अनुसार चाहिँ सेक्स भनेको चाहिँ एउटा प्राकृतिक ऊर्जा नै हो, जसरी कि प्रेम अथवा क्रोध। यसलाई चाहिँ दबाउनु पर्ने कुनै आवश्यकता चाहिँ छैन।
दमन गर्न खोज्दा यो झन् बेसी चर्को भएर निस्किन्छ। अहिले संसारमा जतिसुकै यौन अपराध, बलात्कार र अरू विकृतिहरू छन्, ती सबै यही दमनको परिणाम हो। ओशोका अनुसार चाहिँ न त सेक्सका लागि अन्धो नै हुनु छ, न त त्यसलाई दमन नै गर्नु छ, तर सेक्सलाई बुझ्नु पर्यो, त्यसलाई रूपान्तरित गर्नु पर्यो। अनि त्यसै सन्दर्भमा ओशोले तन्त्रको प्राचीन विज्ञान संसार सामु प्रस्तुत गर्नुभयो, जसले यो बताउँछ कि काम ऊर्जालाई ध्यानका माध्यमबाट आध्यात्मिक ऊर्जामा परिणत गर्न सकिन्छ। ओशोका अनुसार चाहिँ जब हजुर पूर्ण जागरुकता प्रेमका साथ सम्भोग गर्नुहुन्छ, त्यतिखेर यो एउटा प्रार्थना, एउटा ध्यान बन्न सक्छ। यसले केही क्षण, मोमेन्टका लागि मात्रै भए नि अहङ्कार र समयबाट मुक्त गरिदिन सक्छ। अनि यही नै समाधिको अनुभव पनि हो। तर ओशोका यी कुराहरूलाई गलत नै सम्झे सबैले। उनीहरूले के बुझे भने ओशोले अनैतिकता र स्वच्छन्द सेक्सको प्रचार गरिरहेका छन्, जबकि खासमा उनले मनुष्यलाई त्यस काम ऊर्जाप्रति जागरुक र जिम्मेवार बनाउने प्रयास गर्दै थिए। बेसिकली पाखण्डलाई समाप्त गर्न चाहन्थे। ओशो चाहन्थे कि मनुष्य जे भित्रबाट छ त्यो बाहिर देखाओस्। अब तेस्रो सबैभन्दा ठुलो विवाद थियो सत्तासँगको उनको घर्षण। ओशो कुनै एक सरकार अथवा कुनै पार्टीका खिलाफ नभइकन जुन यो सत्ताको मनोविज्ञान छ त्यसकै अगेन्स्ट थिए। अब त्यो राजनीतिक सत्ता होस् या धार्मिक सत्ता होस्, सत्ताकै विरोधी थिए ओशो। ओशोका अनुसार चाहिँ कुनै पनि व्यक्ति यदि अरूमाथि शासन गर्न चाहन्छ भने त्यो अवश्य पनि इन्फिरियोरिटी कम्प्लेक्स अथवा हीन भावनाले ग्रसित छ अनि अरूलाई नियन्त्रित गरी आफ्नो यस हीनतालाई लुकाउन खोजिरहेको हुन्छ। राजनेता र पुजारी दुवैले चाहिँ अरूलाई डिभाइड गरेर, टुक्रा टुक्रा गरेर, नियन्त्रित गरेर आफ्नो धन्दा चलाउँछन्। राजनेताले चाहिँ बाहिरी शत्रुको डर देखाउँछ, पुजारीले चाहिँ नरक र पापको। अनि दुवैले चाहिँ यो चाहँदैनन् कि कोही पनि मनुष्य जिम्मेवार, जागरुक र स्वतन्त्र होस्, किनभने कुनै जागरुक व्यक्तिमाथि चाहिँ शासन गर्न सकिँदैन। त्यसै कारण ओशोले चाहिँ हरेक किसिमको राष्ट्रवाद, हरेक किसिमको सङ्गठित धर्मको राजनीतिक विचारधारामाथि कडा प्रहार गर्नुभयो। उनी भन्नुहुन्थ्यो कि म कुनै एक धर्म, समुदाय, देशको चाहिँ होइन, म यस सम्पूर्ण मानवताको नागरिक। अब सत्ता र नियन्त्रणबाट जसको दोकान चलिरहेको थियो उसलाई त यो कुरा मन नपर्ने नै भयो, घोच्ने भयो। त्यसकारण भारतको सरकार होस् या अमेरिकाको सरकार होस्, सबैले चाहिँ उनलाई खतरा नै भन्ठान्थे। उहाँ कतै पनि फिट हुनुहुन्थेन, नेपालले पनि उहाँलाई राख्न सकेन। जबकि उहाँ न त वामपन्थी हुनुहुन्थ्यो, न त दक्षिणपन्थी, न त हिन्दू नै थिए, न त क्रिस्चियन नै। अब जैन परिवारमा जन्मेर पनि जैन थिएनन्, केवल ओशो। यतिखेरसम्म त भगवानको उपाधि पनि त्यागिसकेका थिए। उनी केवल एक व्यक्ति थिए जसले चाहिँ अरू सबै व्यक्तिहरूलाई जागरुक हुनलाई प्रेरणा दिइरहेको थियो। अनि भेडाहरूको समूहलाई चाहिँ कुनै सिंहको, कुनै बाघको गर्जन कसरी पचोस् त, आत्तिने नै भए। हुन सक्छ कि ओशोले जानी बुझिकन नै यी सबै विवाद उत्पन्न गर्न खोज्थे। उनको स्टाइल नै यस्तो थियो, प्रश्न गर्न प्रोत्साहित गर्थे। अब अमेरिकाबाट निष्कासित गरे पछाडि ओशोको जीवनको अब अन्तिम अध्याय सुरु भयो। संसारका 21 देशहरूले उहाँलाई ब्यान गरिदियो, आफू कहाँ आउने अनुमति दिएन। ओशो अब एक विश्व नागरिक थिए, तर उनलाई बस्नलाई, बाँच्नलाई कुनै देश थिएन उनको आफ्नो। अनि यस दर्दनाक कठिन यात्रा पश्चात भारत कसरी फर्किए त ओशो, अनि आफ्ना अन्तिम दिनहरू कसरी बिताए, यो अब च्याप्टर 10, च्याप्टर 10 रिटर्न। अब अमेरिकाबाट फर्के पछाडि चाहिँ ओशोको जीवनको सबैभन्दा कठिन र सबैभन्दा पीडादायक, दर्दनाक समय चाहिँ सुरु भयो। ओशोका शिष्यहरू सम्पूर्ण संसारमै फैलिएका थिए, तर अमेरिकी सरकारका कारण संसारका 21वटा देशहरूले ओशोलाई आफ्नो देशमा आउन दिन चाहन्थेनन्। अब प्रयास पनि गरियो, ओशोका अनुयायीहरू अब पर्सनली पुगे पनि 21 देश, तर कसैले पनि अनुमति दिएन। ग्रिस, स्पेन, उरुग्वे, जमाइका एक पछाडि अर्को देशले आफ्नो ढोका बन्द गर्दै थियो। यो चाहिँ मानवताको इतिहासमा नै एउटा लाजमर्दो अध्याय थियो, जहाँ एउटा यस्तो व्यक्ति जसले चाहिँ प्रेम र ध्यानको सन्देश बाँडिरहेको थियो, फैलाइरहेको थियो, त्यसलाई एक अन्तर्राष्ट्रिय अपराधी, एक आतङ्कवादी सरह व्यवहार गरिँदै थियो। अनि अब यस विश्व यात्राले उहाँको स्वास्थ्य पनि निकै बिगारिरहेको थियो। अमेरिकी जेलमा जुन स्लो पोइजन थ्यालियम ओशोलाई दिइएको थियो, त्यसको असर चाहिँ अब देखिन थालेको थियो। उनको शरीर कमजोर हुँदै थियो र लगातार निरन्तर दुखिरहेको थियो, तर उनको चेतना र उनको आँखाको जुन चमक थियो त्यो चाहिँ जस्ताको तस्तै थियो। अनि अब थाकेर हारेर 1986मा ओशो फेरि भारत फर्किए, मुम्बईमा रहेका उनका एक शिष्यको घरमा। किनभने अब भारतमा पनि उहाँको स्वागत चाहिँ खासै वार्म भएन, किनभने मिडिया र राजनेता अझै पनि ओशोको विरोध नै गरिरहेका थिए। तर उनका जो हजारौँ सन्यासी थिए संसारभरि, उनले चाहिँ आफ्ना गुरुको भारत फर्किने खबर सुन्न साथ भारत फर्किए। जनवरी 1987मा चाहिँ ओशो आफ्ना पुराना घर पुणेको आश्रम फर्किए। आश्रमको नाम पनि अब परिवर्तित भइसकेको थियो। रजनीश आश्रम नभइकन अब रजनीश धाम भइसकेको थियो। अब आश्रममा चाहिँ फेरि एउटा नयाँ ऊर्जा चाहिँ जाग्यो। संसारभरिबाट ओशोका सन्यासीहरू फिर्ता पुणेका आश्रम पुग्न थाले। ओशोको अब स्वास्थ्य चाहिँ ठिक थिएन, तैपनि उहाँले अब साँझ साँझ चाहिँ प्रवचन दिन सुरु गरे। अब चाहिँ उनका प्रवचन झन बेसी गहिरा र झन बेसी काव्यात्मक बनेका थिए। अब चाहिँ उहाँ पहिला जस्तो आक्रामक र घोचपेच गर्ने खालको बोल्थेनन्, तर निकै नै गहिरो र करुणापूर्ण रूपले प्रस्तुत गर्थे आफ्नो वाणी। उहाँ चाहिँ प्राय जेनको कथाहरू सुनाउनुहुन्थ्यो अब, जसले चाहिँ त्यतिखेर उहाँको आफ्नो मनस्थिति जे थियो त्यसलाई पनि देखाउँथ्यो। एउटा गहिरो शून्यता, परम विश्राम। ओशोले अब आफ्नो अन्तिम वर्षहरूमा चाहिँ भगवान शब्दलाई पनि त्याग्ने अनुरोध गरिसक्नु भएको थियो। ओशोका अनुसार चाहिँ उहाँ भगवान नभइकन एउटा ढोका मात्रै हो। ढोका पनि के भन्नु, एउटा झ्याल हो जसले चाहिँ त्यो परम आकाशको एक झलक दिन सक्छ, जुन खासमा सबैभित्र नै छ। अनि फेब्रुअरी 1989 का दिन चाहिँ आफ्नो एक जापानी शिष्यका रेकमेन्डेसनमा ओशो नाम स्वीकार गर्नुभयो। ओशो अब जापानी शब्द नै भयो, जसको अर्थ हुन्छ महासागर जस्तो, समुद्र जस्तो, अथवा जसमाथि आकाशले फुल छरिरहेको छ। अनि अब यस दिन पश्चात चाहिँ उहाँको कामलाई ओशोकै नामले सम्बोधित गर्न पनि आदेश दिनुभयो। उनका सन्यासी अब रजनीशी नभइकन केवल सन्यासी थिए। अब चाहिँ उहाँको सम्पूर्ण काम चाहिँ सार्वभौम बनिसकेको थियो, किनभने ओशो चाहन्थेनन् कि ओशोका मृत्यु पश्चात उनका शिष्यहरू ओशोको मूर्ति बनाएर ओशोलाई पुज्न थालुन्। ओशो चाहन्थे कि ओशोको सन्देश चाहिँ बाँचिरहोस्, न कि ओशोको व्यक्तित्व। ओशोको शरीर अब निकै नै कमजोर बन्दै थियो। उहाँ धेरै बेरसम्म बस्न पनि सक्नुहुन्थेन।
उहाँको प्रवचनहरू पनि छोटा हुँदै गए अनि बिस्तारै बिस्तारै उहाँले बोल्न नै बन्द गरिदिनु भयो। उहाँ साँझ सन्यासीहरू सामु आउनु त हुन्थ्यो, तर हात जोडी चुप लाएर बस्नुहुन्थ्यो अनि केही बेरपछि फर्किनुहुन्थ्यो। यो चाहिँ सायद उहाँको अन्तिम सन्देश थियो, मौनको सन्देश। अनि अब 19 जनवरी 1990 का दिन साँझ 5 बजेतिर ओशोको देहावसान भयो। उनका डाक्टरका अनुसार उनको अन्तिम वाक्य चाहिँ के थियो भने, म आफ्नो शरीरलाई त्यागिरहेको छु किनभने यसले निकै नै कष्ट दिइरहेको छ। अब अवश्य पनि उहाँको मृत्युको खबर आश्रममा फैलिने बित्तिकै एउटा अनौठो किसिमको मौन र दुःख फैलियो। तर अब ओशोले नै सिकाउनु भएको थियो कि मृत्यु एउटा उत्सव हो, किनभने यसले चाहिँ आत्मालाई शरीरको पिँजडाबाट मुक्त गर्छ। अनि त्यसै कारण होला उनका सन्यासीहरू चाहिँ ओशोका मृत्युमा रुने कराउने गरेनन्, तर नाचेर गाएर एक विशाल उत्सव मनाएर बिदा गरे ओशोलाई। उनको शरीरलाई चाहिँ बुद्ध हलमा सबैले अन्तिम दर्शन लिनका लागि राखियो र त्यही राति घाटमा उहाँको अन्तिम संस्कार भयो। अनि उनको समाधिमा चाहिँ जुन शब्दहरू लेखियो त्यो चाहिँ उनको सम्पूर्ण जीवनको सार हो। ओशो न त कहिले जन्मे न त कहिले मरे, मात्र 11 दिसम्बर 1931 देखि 19 जनवरी 1990 सम्म यस पृथ्वी ग्रहमा घुमे। अब अन्तिम अध्याय च्याप्टर 11 हो, च्याप्टर 10 भयो होला, ओशोज लेगेसी। अब ओशो बितेको 3 दशकभन्दा पनि बेसी भइसक्यो, तर अहिले उहाँको उपस्थिति सायद त्यतिखेरभन्दा पनि बेसी महसुस गरिन्छ। उनका किताबहरू अझै पनि संसारभरि बेस्टसेलर छन्। युट्युबमा पनि, जता पनि, टिकटकमा, फेसबुकमा ओशोकै बाणी, ओशोकै मिम भन्ने कि ट्रोल भन्ने कि पोस्ट भन्ने चलिरहेको छ। अनि उनका ध्यान केन्द्रहरू सयौँ देशहरूमा हजारौँ ज्ञान केन्द्रहरू छन्, विश्वभरि फैलिएको छ। भव्य भव्य ज्ञान केन्द्रहरू, ध्यान केन्द्रहरू छन्। अब यो प्रमाण नै त हो कि ओशो एक व्यक्ति मात्र नभइकन ओशो एक विचारको नाम हो, एक चेतनाको लहर जसलाई चाहिँ समय र अरू कुनै सीमाले चाहिँ बाँध्न चाहिँ सक्दैन। अब ओशोको लेगेसी चाहिँ के थियो त? उहाँले के सम्पत्ति संसारका लागि छोडेर जानुभयो त? अब यो निकै नै कठिन प्रश्न हो, किनभने उहाँ एक बहुआयामिक व्यक्ति हुनुहुन्थ्यो। तैपनि अब आजको संसारका लागि चाहिँ के चाहिँ अत्यन्तै महत्त्वपूर्ण चिजहरू छोडेर गयो त ओशोलाई, त्यो चाहिँ हामीले अब त्यसबारे कुरा गर्न सकिन्छ। अब ओशोको सबभन्दा ठुलो लेगेसी भनेको चाहिँ एउटा वैज्ञानिक अध्यात्मको दृष्टिकोण। ओशोले चाहिँ आध्यात्मलाई चाहिँ अन्धविश्वासबाट मुक्त गर्नुभयो। ओशोका अनुसार चाहिँ आध्यात्म कुनै विश्वास गर्ने चिज नभइकन एउटा विज्ञान नै हो, एउटा प्रयोग हो जुन चाहिँ प्रत्येक व्यक्तिले आफै गरेर हेर्नुपर्छ। जसरी विज्ञानले बाहिरको संसारलाई खोज्छ, बाहिरको संसारका चिजहरूलाई खोज्छ, त्यसरी नै आध्यात्मले चाहिँ भित्री संसारको चिजहरूलाई खोज्छ। उनले चाहिँ कसैलाई पनि आफ्नो अनुयायी बन्नको लागि चाहिँ भनेनन्, तर प्रत्येक व्यक्ति चाहिँ एउटा खोजी, एउटा सिकर चाहिँ बन्ने प्रेरणा दिए। ओशो भन्थे, मैले जे भनिरहेको छु त्यसलाई चाहिँ विश्वास नगर्नु, मेरो शब्दलाई प्रमाण नमान्नु, तर मैले जे भनिरहेको छु त्यसको चाहिँ प्रयोग गर्नु, त्यसलाई चाहिँ आफै बुझ्नु, गर्नु, अनि यदि केही काम लागेछ भने स्वीकार गर्नु, नत्र फ्याँक्दै हुन्छ। अनि अर्को ठुलो योगदान पूर्व र पश्चिमको संश्लेषण। ओशोले चाहिँ पूर्वको ध्यान र अन्तर्मुक्ताको गहिरो समझलाई पश्चिमको मनोविज्ञान, विज्ञान अनि बहिर्मुखी जीवनशैलीसँग जोड दिनुभयो। ओशोका अनुसार चाहिँ मनुष्य समग्र हुनु आवश्यक छ। केवल भित्री संसारमा जिउनु अथवा केवल बाहिरी संसारमा जिउनु दुईटै अधुरो हो।
उहाँले हामीलाई जोरबा द बुद्धको आदर्श दिनुभयो, एउटा यस्तो व्यक्ति जो चाहिँ बाहिरी संसारमा पनि सक्रिय छ र भित्रबाट जागरुक पनि छ। अनि अब तेस्रो र सायद सबैभन्दा बेसी क्रान्तिकारी योगदान भनेको चाहिँ मनुष्यलाई सबै किसिमको अपराध बोधबाट मुक्त गर्नु। हजारौँ वर्षदेखि चाहिँ धर्मले मनुष्यलाई पाप र अपराध बोधले भरिदिएको छ। तिमीलाई बताइएको छ कि तिम्रो सबै काम पाप हो, तिम्रो शरीर पाप हो, तिम्रो शारीरिक इच्छाहरू सबै पाप हुन्, जीवनको आनन्द लिनु नै पाप। यस अपराध बोधले चाहिँ मनुष्यलाई भित्रैदेखि सडाएको छ। तर ओशोले के भन्यो भने तिमी जस्तो छौ अस्तित्वले तिमीलाई त्यस्तै स्वीकार गर्छ, तिमीमा चाहिँ केही पनि गलत चाहिँ छैन। प्रेम, क्रोध, महत्वाकांक्षा, इच्छा यो सब प्राकृतिक ऊर्जा हुन्। यिनीहरूको दमन गर्नुपर्ने, दबाउने चाहिँ कुनै आवश्यकता छैन। यिनीहरूलाई बुझ्ने हो र यिनीहरूलाई रूपान्तरित गर्ने हो। ओशोले चाहिँ मनुष्यलाई आत्मस्वीकृति र आत्मसम्मान र आत्मप्रेमको उपहार दिनुभयो। जबसम्म तिमीले आफूलाई प्रेम गर्न सक्दैनौ तबसम्म अरू कोहीसँग पनि सक्दैनौ, अस्तित्वसँग त के गर्ने। अनि यस लगायत ओशोले ध्यानलाई एउटा बोरिङ, अल्छी लाग्दो प्रक्रियाबाट एक सक्रिय प्रक्रिया बनाइदिनु भयो। ओशोले चाहिँ ध्यान भनेको शान्त भएर एक ठाउँमा बस्नु मात्रै नभइकन नाच्नु, गाउनु, हाँस्नु, रुनु, जीवनका सबै क्रियाहरूलाई पूर्ण जागरुकताका साथ गर्नु पनि हो। अनि अब ओशोको लेगेसीको अर्को महत्त्वपूर्ण अनि अब अन्तमा ओशोको सबभन्दा ठुलो लेगेसी भनेको चाहिँ मनुष्यको स्वतन्त्रताको घोषणापत्र। अब त्यो भिड राजनीतिक होस्, धार्मिक होस् या राष्ट्रिय होस्, कुनै पनि भिडको भाग चाहिँ नबन्नुहोस्, कुनै पनि हुलको समूहको भाग चाहिँ नबन्नुहोस्, किनभने सत्य कहिले पनि कुनै हुलले चाहिँ पाउँदैन, जहिले नि सत्य चाहिँ व्यक्तिले नै पाउने हो। त्यसकारण ओशोले आफ्नो सत्यलाई आफै खोज्ने प्रेरणा दिनुभयो। अब अवश्य ओशो एक विवादास्पद व्यक्ति हुनुहुन्थ्यो र सदा रहनुहुन्छ। उहाँको जिउने तरिका, उहाँको सोच्ने तरिका, आफूलाई प्रस्तुत गर्ने तरिका पारम्परिक चाहिँ थिएन, तर सायद यही नै उहाँको विशेषता पनि थियो। उहाँ यस संसारमा कसैलाई खुसी बनाउन चाहिँ आउनु भएको थिएन, पक्कै पनि सुतिरहेकोलाई जगाउन, बिउझाउन चाहिँ आउनुभएको थियो। अनि सुतिरहेको नाटक गरिरहेकालाई उठाउनलाई चाहिँ अब उसलाई झकझक्याउनु नै पर्यो, हल्लाउनु पर्यो, अत्ताउनु पर्यो, पर्यो भने पानी छ्याप्नु पर्यो। ओशो एक ऐना जस्तै हुनुहुन्थ्यो, जसले चाहिँ समाजलाई उसको आफ्नो पाखण्डी स्वरूप देखाउँथ्यो। अनि कोहीलाई पनि आफ्नो कुरूप अनुहार चाहिँ मन पर्दैन। उहाँको लेगेसी भनेको चाहिँ एउटा चुनौती, एउटा निमन्त्रण हो, आफूले बनाएको जेलहरूलाई, कारागारहरूलाई ध्वस्त पार्नका लागि अनि आफूभित्र लुकेको बुद्धलाई खोज्नका निम्ति। ओशोको काम सकिएको चाहिँ होइन, बल्ल सुरु भएको हो। अब यो सबै हामीमाथि निर्भर गर्छ कि हामी अब यो आगोलाई कति बेरसम्म यस ज्वालालाई बालिराख्न सक्छौँ, जगाइराख्न सक्छौँ। अब अध्याय 11, च्याप्टर 11, कन्क्लुजन, निष्कर्ष। अब ओशो कोही यस्ता गुरु त थिएनन् जसले चाहिँ हजुरलाई रेडिमेड सोल्युसन दिन्छन्। उनले चाहिँ हामीलाई उपकरण दिन्थे, टुल्स दिन्थे, सच that हामीले आफ्नो समाधानहरू आफै नै खोज्न सकौँ। उनको सम्पूर्ण शिक्षाको केन्द्र एउटै शब्द हो, जागरुकता अथवा अवेरनेस। यही नै त्यो मास्टर की हो जसले चाहिँ जीवनको जस्तोसुकै तालचालाई खोल्न सक्छ। अब सबैभन्दा पहिला चाहिँ हरेक कुरामाथि प्रश्न उठाउनु पर्यो। हामी सबै चाहिँ एउटा कन्डिसनिङ, एउटा सामाजिक सम्मोहनमा बाँचिरहेका छौँ। सानै उमेरदेखि हामीलाई चाहिँ सिकाइएको छ, समाजले, धर्मले, परिवारले हाम्रो दिमागमा जे जे भरेको छ हामीले त्यसलाई सत्य मानेर जिउँछौँ। ओशोले चाहिँ हामीलाई यस निन्द्राबाट बिउजिनलाई प्रेरित गर्नुहुन्छ।
ओशोका अनुसार चाहिँ कुनै पनि कुरालाई यस कारणले मान्ने होइन कि त्यो हजारौँ वर्ष पुरानो हो अथवा कुनै पवित्र किताबमा लेखिएको छ। आफ्नो तर्कको प्रयोग गर्नु पर्यो र आफ्नो अनुभवमा ल्याउनु पर्यो त्यो कुरा, अनि निर्णय लिनु पर्यो। अब कहिले हजुरले यो सोच्नु भएको कि जुन मान्यताहरू हजुरले बोक्नु भएको छ ती के हजुरकै हुन् कि हजुरलाई कसैले उधारो दिएको हो, फोकटमा बोकाइदिएको? यो प्रश्न नै क्रान्तिको सुरुवात हुन सक्छ। आफ्ना जीवनका ससाना कदमहरूमा यसलाई लागू गर्नुहोस्। जे काम गरेर आहा, किन गरेर आहा, जुन सम्बन्धहरू छन् त्यसमा साँच्चीकै प्रेम छ कि त्यो एउटा बानी मात्रै हो? यही आत्मनिरीक्षणले तिमीलाई आफ्नो सत्यको नजिक पुर्याउँछ। अर्को छ वर्तमानमा जिउनु। हाम्रो मन चाहिँ कि त पास्ट, अतीतका यादहरूमा हराएको हुन्छ कि त भविष्यको चिन्ता गरिरहेको हुन्छ। अनि यो सबैमा जुन एक मात्र सत्य छ, यो वर्तमान क्षण, त्यो चाहिँ हाम्रो हातबाट फुत्किन्छ। ओशोका अनुसार चाहिँ जीवन न त अतीतमा छ न त भविष्यमा, त्यो चाहिँ अहिले छ, यतिखेर छ। अनि यस क्षणमा पूर्ण रूपले प्रस्तुत, प्रेजेन्ट हुने कला नै ध्यान हो। जतिखेर तिमी खाना खाइरहेको हुन्छौ, केवल खाना खाने, त्यसको स्वाद, त्यसको सुगन्धलाई महसुस गर्ने, हिँडिरहेको बेला केवल हिँड्ने। अब सुन्दा त निकै सजिलो लाग्छ, तर यसले चाहिँ हाम्रो जीवनको गुणवत्तालाई चाहिँ निकै नै बढाइदिन सक्छ। वर्तमानमा कुनै तनाव हुन्न, कुनै चिन्ता हुन्न, एउटा गहिरो शान्ति हुन्छ, आनन्द हुन्छ। आज प्रयास गर, कुनै एउटा काम पूर्ण जागरुकताका साथ गर। अनि तेस्रो, जीवनलाई उत्सव बनाऊ। हामीले चाहिँ जीवनलाई एउटा समस्या मानेका छौँ, एउटा भारी बोके जसरी बोकेका छौँ। ओशोका अनुसार चाहिँ जीवन एउटा उत्सव हो, यो एउटा फेस्टिभल हो। अस्तित्वले चाहिँ हामीलाई यो जीवन दुखी हुनको लागि होइन कि आनन्दित हुनको लागि दिएको हो। त्यसकारण आफ्नो जीवनमा ससाना कुराहरूमा आनन्द खोज्न थाल्न। बिहानीको पहिलो किरण, फुलको फक्रिनु, सानो बच्चाको हाँसो, यी सब उत्सव हुन्। त्यसकारण हाँस्ने हो, नाच्ने हो, गाउने हो, बिना कुनै कारण। कारण चाहिँदै चाहिन्न। हामी चाहिँ हाँस्नलाई र आनन्दित हुनलाई पनि कारण खोज्छौँ। कारण त दुखी हुनलाई मात्रै चाहिनुपर्ने हो। आनन्द त हाम्रो स्वभाव हो। अनि अन्तमा चाहिँ चौथो, आफूसँग प्रेम गर्नु पर्यो, जीवनलाई स्वीकार गर्नु पर्यो जस्ताको तस्तै। हामी चाहिँ जतिखेर नि अरू जस्तो बन्ने प्रयासमा आफ्नो कमी कमजोरीहरू मात्रै हेर्छौँ, आफ्नो तुलना अरूसँग गर्छौँ र आफूलाई गाली गरिराख्छौँ। ओशोका अनुसार चाहिँ तिमी अद्वितीय हो। तिमी जस्तो न त संसारमा कहिले पनि कोही थियो, न त अर्को फेरि कोही आउने नै छ। अस्तित्वले तिमीलाई जस्तोसुकै बनाएको छ। आफ्नो राम्रो पक्ष र आफ्नो नराम्रो पक्ष दुवैलाई स्वीकार गर। अनि जतिखेर आफूलाई पूर्ण रूपले स्वीकार गर्छौ त्यतिखेर नै बदलिन सुरु गर्छौ। आत्मस्वीकृति नै रूपान्तरणको पहिलो कदम हो। त्यसकारण आफ्नो शरीरसँग प्रेम गर, आफ्नो मनसँग प्रेम गर, आफ्नो भावनाहरूसँग प्रेम गर। जब तिमी आत्मप्रेमले भरिन्छौ त्यतिखेर हो तिम्रो प्रेम अरूतिर पनि बग्न थाल्छ। ओशो एक रहस्य हुनुहुन्थ्यो अनि सायद चाहिँ ओशोले चाहेको पनि यही नै थियो। कसैलाई पनि कुनै निश्चित उत्तर चाहिँ दिन चाहन्थेनन् ओशो, तर ओशो चाहन्थे कि तिमी आफै नै सही प्रश्न सोध्न सिक। ओशोको जीवन चाहिँ एउटा खुला निमन्त्रण हो आफ्नो पूर्ण क्षमतामा जिउनका लागि, आफ्नो स्वतन्त्रतालाई खोज्नका निम्ति अनि आफ्नो भित्र लुकिरहेको त्यस खजानालाई खोज्ने जसलाई चाहिँ बुद्धले निर्वाण भने। हस्त, धन्यवाद। जय नेपाल।